सधैँ त हामीले नेपालमा के कस्ता इलेक्ट्रोनिक सामानहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारीमूलक भिडियो त बनाएकै थियौँ र तपाईहरुले धेरै भिडियोहरू पनि देख्नु भएको थियो र आजको भिडियो भने अलिकति फरक छ। नेपालमा सम्पूर्ण सामानहरू जुन अरू मल्टी ब्रान्ड सोरुमहरूमा पाइँदैन यो सोरुममा पाइन्छ र आज भने हामी तपाईलाई यो सोरुममा लिएर जाँदैछौँ जहाँ चाहिँ तपाईले नेपालमा कुनै पनि ठाउँमा नभेटेको सामानहरू यो ठाउँमा पाउन सक्नुहुन्छ। सम्पूर्ण इलेक्ट्रोनिक सामान के कस्तो उपलब्ध रहेको छ भनेर चाहिँ अब हामी देखाउन गइरहेछौँ है। हो, आज भने हामी काठमाडौँको विशालनगरमा सञ्चालनमा रहेको सिजीको मल्टी ब्रान्ड सोरुममा आइपुगेका छौँ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारका इलेक्ट्रोनिक्स आइटमहरू जस्तो एसी, फ्रिज, टिभी, अन्य विभिन्न सामानहरू, वासिङ मेसिनदेखि लिएर डिसवासरदेखि लिएर किचनमा आवश्यक पर्ने सम्पूर्ण सामानहरू चाहिँ यहाँ पाउन सक्नुहुनेछ। यो सम्पूर्ण इलेक्ट्रोनिक्स आइटमहरूको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा आउँदै हुनुहुन्छ showroom in-charge Rina Jha ma'am. उहाँसँग हामी डिटेलमा कुराकानी गर्नेछौँ। म्याम, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
धन्यवाद।
यो मल्टी ब्रान्ड सोरुम नेपालकै सम्भवतः सबैभन्दा ठुलो मल्टी ब्रान्ड सोरुममा आइपुगेका छौँ र आज चाहिँ हामी सम्पूर्ण चाहिँ यो के कस्तो प्रडक्टहरू छ, इलेक्ट्रोनिक्स आइटमहरू के के पाउन सकिन्छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। कुन कुन ब्रान्डहरू छ म्याम हाम्रोमा अहिले?
हाम्रो त सर अहिले सिजी, एलजी, टिसिएल, गोदरेज हैन, ब्ल्याक एन्ड डेकर हाम्रो डिफ्रेन्ट ब्रान्डहरू छ। अहिले त हाम्रो चौधरी ग्रुपसँग 15-16 वटा ब्रान्ड आइसकेको छ। सेन्साई हैन, बेको, माइडिया, धेरैवटा ब्रान्ड छ।
ए, 16वटा ब्रान्डहरू पाउन सकिन्छ।
हजुर हजुर हजुर, 15-16।
तिनीहरूको के कुन कुन प्रडक्टहरू छ
हजुर, हाम्रो त होम अप्लायन्सेसको small home appliances, big home अप्लायन्सेसमा हजुरको अहिले नेपालमा सबभन्दा बढी होम अप्लायन्सेसमा अहिले अपडेट भएको सो नै हामी सिजी नै हौँ।
र म्याम के के छ सुविधाहरू र कसरी चाहिँ खरिद गर्ने भन्ने लगायतका विषयहरूको बारेमा हामी पछि पनि कुराकानी गर्नेछौँ र अहिले चाहिँ हामीसँग उपलब्ध विभिन्न प्रकारका इलेक्ट्रोनिक सामानहरूको बारेमा डिटेलमा बताइदिन मिल्छ।
Sure sir.
र यो सिजी डिजिटलमा उपलब्ध सामानहरूको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा म्याम हुनुहुन्छ। म्याम, परिचयबाट सुरु गरौँ।
नमस्ते, म इनुसा थापा, म सिजी डिजिटल विशालनगर सोरुममा एज अ सेल्स स्टाफ कार्यरत छु।
वासिङ मेसिन देखिरहेका छौँ है।
हजुर
वासिङ मेसिन कतिदेखि स्टार्ट छ, कति केजीदेखि छ अनि कुन कुन ब्रान्डहरू छ?
हजुर, हामीसँग 7 केजीदेखि स्टार्ट छ वासिङ मेसिन चाहिँ। हजुरको सिजी, एलजी, टिसिएल, बेको अनि त्यसपछि माइडियाको चाहिँ छ हामीसँग।
ए हुन्छ, सिरियल हेर्दैछौँ।
एकचोटि हामी हेर्दै जाऊँ न त सर।
यहाँ अगाडिपट्टि देखिरहेका छौँ हामीले, यो कति केजीको हो?
हजुर, यो हाम्रो सिजी ब्रान्डको हो, यो 9 केजीको हो। यो चाहिँ हजुरको फ्रन्ट लोडिङमा हो। यसको एमआरपी भनेको चाहिँ हजुरको 82,390 छ।
ए, यसमा के छ फिचर्सहरू, के के पाउन सकिन्छ?
यो भनेको चाहिँ हजुरको फ्रन्ट लोडिङमा भयो। फ्रन्ट लोडिङमा भनेको चाहिँ हजुरको अरूको कम्पेरिजनमा चाहिँ लुगाहरूमा चाहिँ जस्तै हामीले अब धुलो मैलो छ भने इनबिल्ट हिटरले गर्दाखेरि तातो पानी लुगा धुने भयो। त्यसले गर्दाखेरि चाहिँ हजुरको यसले हजुरको यो कलर स्लिभहरूमा चाहिँ मैलो छ भने त्यसलाई चाहिँ सफा तरिकाले धुने भयो। यसले चाहिँ
ए, कन्ट्रोल गर्न पनि सजिलै गर्न सकिन्छ है त्यो रोटेट गरेर।
कन्ट्रोल गर्न सकिने भयो। हजुर, डिजिटल डिस्प्ले पनि भयो, यसले गर्दा कन्ट्रोल गर्न सजिलै हुने भयो।
ए, र त्यस्तै यता एलजी देखिरहेको छौँ।
हजुर, यो चाहिँ हाम्रो एलजीको 8 केजीको मोडल भयो। यसो भनेको चाहिँ हजुरको एआइडिडी मोटर युज गरेको छ। त्यो भनेको चाहिँ हजुरको डाइरेक्ट ड्राइभ मोटर भयो। जुन भनेको चाहिँ हजुरको बेल्ट एन्ड पुली पहिला सिस्टम युज हुन्थ्यो भने एलजीमा चाहिँ हजुरको डाइरेक्ट ड्राइभ मोटर युज छ। त्यो भनेको चाहिँ हजुरको ड्रम र मोटरसँगै एट्याच भएर चल्ने भयो, जसले गर्दाखेरि हजुरको मोटरको लाइफ लङ चाहिँ अलिकति हजुरको एक्सटेन्ड हुने भयो अझ अरूको कम्पेरिजनमा। यो चाहिँ हाम्रो 11 केजीको नयाँ सिरिज हो। यो चाहिँ वासर ड्रायरमा हो। यो भनेको चाहिँ कस्तो छ भन्दाखेरि अहिले जस्तै मनसुन सिजनमा हजुरको पानी पर्ने सिजनमा चाहिँ हाम्रो लुगा हामी सुकाउन पनि भ्याउँदैनौँ, टिपिरहन पनि भ्याउँदैनौँ, सुक्दैन। यसमा चाहिँ हामीले अब 7 केजी लुगा हालिदियो भने चाहिँ अब त्यो 7 केजी नै हजुरको फुल्ली वास प्लस ड्राई हुने भयो। निकालेर चाहिँ हजुरको लाउन नै मिल्ने नै भयो। अब हामीलाई अफिस जानु छ, भोलि पार्टीमा कतै जानु छ, केही जानु छ, हामीलाई त्यो लुगा तुरन्तै धोएर नै निकाल्नु छ भने चाहिँ हजुरले त्यो लुगा धुनु पनि सक्नुभयो, प्लस निकाल्न पनि योग्य हुने भयो। त्यो चाहिँ हजुरले यसमा चाहिँ त्यति चाहिँ फिचर्स एड भयो। यो चाहिँ वासर प्लस ड्रायर।
प्राइस के कस्तो पर्छ?
यसमा चाहिँ हजुरको एमआरपी 1,88,690 छ यसको एमआरपी चाहिँ। यो चाहिँ हजुरको ड्रायरमा भएको भएर अलिकति एक्सपेन्सिभ छ। यसमा 11 केजीमा हजुरको अलिकति चिपमा चाहिँ वासरमा मात्रै छ।
ए, यसमा के डिस्काउन्टहरू पनि होला नि त?
हुन्छ सर, डिस्काउन्ट पनि हुन्छ हजुरको।
ए, यो चाहिँ एमआरपी भयो, त्यसमा डिस्काउन्ट गरेर पनि दिनुहुन्छ।
हुन्छ, यसमा डिस्काउन्ट हुन्छ। यो एमआरपी भयो। यो चाहिँ हजुरको वासरमा मात्रै भयो। ड्रम क्यापासिटी सेम नै भयो, 11 11 केजी नै भयो। यसमा भनेको बस के छैन भन्दा यसमा चाहिँ ड्रायर फिचर्स चाहिँ छैन। हजुरको ड्रम क्यापासिटी सेम नै भयो, फिचर्स सेम नै भयो। यो ड्रायरमा भयो, यो वासरमा भयो, डिफ्रेन्स त्यति नै भयो।
ए, यो चाहिँ के ग्लास हो यो?
यो चाहिँ हजुरको हामीले डेमोको लागि राखेको हो। यो चाहिँ हजुरको कन्भेन्सनलमा भयो भनेपछि यो चाहिँ हजुरको टेम्पर ग्लास डोर भयो। यो चाहिँ हजुरले एलजीले युज गरेको हुन्छ। यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको अरूको डोरमा चाहिँ हजुरले हामीले यसरी केर्यो भने स्क्र्याचहरू लाग्ने, हजुरले एक्जाम्पलै देख्न सक्नुहुन्छ। यसमा भनेको चाहिँ हजुरको स्क्र्याच फ्री हुने भयो, स्क्र्याच नलाग्ने भयो। यो चाहिँ डेमोको लागि भयो।
ए, र त्यस्तै यता अरू पनि छ एलजीकै।
हजुर, एलजीकै अरू यता भयो।
यो कति केजीको?
अब हजुरको यो 8 केजीको भयो। यो चाहिँ हजुरको 1,05,190 MRP छ। यसको चाहिँ अब हाम्रो फ्यामिली धेरै छैन, हामीलाई थोरै ड्रम क्यापेसिटीले पनि पुग्छ, हामीलाई धेरै ठुलो चाहिँदैन भन्नुहुन्छ भने चाहिँ म्याक्सिमम् हाम्रो जाने भनेको चाहिँ 8 केजी नै हो।
ए
यसमा पनि हजुरको फिचर्स वाइज कलर वाइज त्यसको र यसको सेम सेम नै भयो। त्यो 11 केजीमा भयो भने यो चाहिँ 8 केजीमा भयो। यसको MRP चाहिँ हजुरको 1,05,190 छ। यसमा हजुरले डिस्काउन्ट पाउनुहुन्छ।
त्यस्तै व्हाइटमा छ।
अब यो चाहिँ सेम नै भयो, फिचर्स वाइज सेम नै भयो, केजी वाइज सेम नै भयो, बस यसमा डिफ्रेन्स भनेको चाहिँ के भयो भन्दाखेरि यो ब्ल्याकमा भयो, यो व्हाइटमा भयो, त्यही भएर कलर डिफ्रेन्सले गर्दाखेरि मात्रै हजुरको MRP difference हुने भयो। त्यो 1 लाख
ए कतिको छ यसमा कलरमा पनि डिपेन्ड हुँदो रहेछ प्राइस।
हजुर कलरले गर्दा नि डिफ्रेन्स हुन्छ। यस्तो इलेक्ट्रोनिक्स डिभाइसमा चाहिँ कलरले प्रिन्टहरूले गर्दा पनि डिफ्रेन्स चाहिँ हुन्छ। त्यो 1,05,190 भयो भने यो चाहिँ हजुरको 99,990, लगभग 4,000 जस्तोको डिफ्रेन्सै छ हजुरको कलरले गर्दा मात्रै, अरू केही डिफ्रेन्स छैन यसमा। हजुरको ड्रम सेम नै भयो, फिचर सेम नै भयो, ब्ल्याक र व्हाइटले गर्दाखेरि मात्रै अलिकति हजुरको प्राइस चाहिँ चेन्ज भयो।
ए र त्यस्तै उतापट्टि छ अर्को।
हजुर यो चाहिँ हजुरको 9x5 भयो। जस्तै अघि मैले 11 केजीमा भनेको थिएँ नि हजुरको वासर प्लस ड्रायर 11x7, यो चाहिँ 9x5 भयो। हजुरको यसको ड्रम क्यापेसिटी 9 केजीको भयो, तर हजुरलाई लुगा फुल्ली ड्राई गर्नु छ भने हजुरले 5 केजी राख्नु भएर हजुरले फुल्ली ड्राई गरेर निकालेर अहिलेको जस्तै सेम नै भयो फिचर्स, अहिले लाउन योग्य नै हुने भयो यो पनि। त्यस्तै गरी यो चाहिँ हाम्रो स्टार्टिङ नै भयो। स्टार्टिङ केजी भनेको हजुरलाई कतिदेखि आउँछ भन्नुभयो थियो 7 केजी, यो चाहिँ हजुरको स्टार्टिङ नै भयो, 7 केजीदेखि स्टार्ट हुन्छ। यसको ड्रम क्यापेसिटी चाहिँ 8 केजीको भन्दा 1 केजी कम भयो, 7 केजीदेखि चाहिँ स्टार्ट हुने भयो, ग्रे कलरमा भयो। यसको MRP भनेको चाहिँ हजुरको 88,490 छ।
ए र यस्तै यतापट्टि छ अर्को।
यो 9 केजीमा भयो। जस्तै यो वासर प्लस ड्रायर भयो भने 9x5 हो भने यो चाहिँ हजुरको वासर मात्रै भयो, 9 केजीमै भयो। त्यही भएर प्राइस चाहिँ हजुरको अलिकति चेन्जै छ। त्यो ड्रायरले गर्दा अलिकति एक्सपेन्सिभ छ भने यो वासरले मात्रै गर्दाखेरि हजुरको यसको प्राइस चाहिँ अलिकति कम नै हुने भयो। यसको MRP भने 1,22,290।
र यस्तै अर्को छ अर्को।
अर्को यो भनेको हजुरको 10 केजीको, हाम्रो 10 केजीको मोडल भयो, ब्ल्याक कलरमा, यो पनि नयाँ सिरिजै हो। यो चाहिँ हजुरको 10 केजीमा भयो। यसको भनेको चाहिँ हजुरको 1,43,190 छ यसको MRP भनेको चाहिँ। यो चाहिँ हाम्रो माइडिया ब्रान्ड भयो। यो मल्टी ब्रान्ड भएको कारणले गर्दाखेरि चाहिँ हजुरको यहाँ अब माइडिया ब्रान्डको पनि वासिङ मेसिन छ। माइडिया ब्रान्डको चाहिँ हजुरको के गर्नुहुन्छ भन्दाखेरि कस्टमरले जस्तै अब मेरो त्यति बजेट छैन, मलाई कम रेन्जको पनि वासिङ मेसिन चाहियो भन्नुहुन्छ भने चाहिँ हामीले हजुरलाई अरू पनि सजेस्ट गर्न सक्यौँ। जस्तै माइडिया ब्रान्डको यसमा पनि अब हजुरको केही नै होइन, प्राइस किन सस्तो छ भन्दाखेरि फिचर्स वाइज हजुरको एलजीमा अलिकति बेसी भयो भने फिचर्स वाइज अलिकति चेन्जेस मात्रै आउने हो, प्राइस चाहिँ यति अब मैले अफोर्ड गर्न सक्छु भन्नुहुन्छ भने चाहिँ हामीले यो सजेस्ट गर्न सक्छौँ माइडियाको चाहिँ। यसको चाहिँ हजुरको MRP भनेको 79,990 हो। यसको ड्रम क्यापेसिटी भनेको चाहिँ हजुरको 8 केजीको छ। यस्तै यो आयो हजुरको, यो भनेको चाहिँ 10 केजीको भयो, सेम नै भयो, त्यसको भन्दा यसको चाहिँ हजुरको 2 केजी क्यापेसिटी बेसी भयो। यो पनि हामीले हजुरले अब एलजी म लिन सक्दिनँ, मलाई अरू नै सजेस्ट गर्नु, मेरो बजेटभन्दा एक्स्ट्रा भयो भने हामी यो पनि सजेस्ट गर्न सक्छौँ। यो चाहिँ हाम्रो एलजीको 21 केजीको वासिङ मेसिन भयो। यसको ड्रम क्यापेसिटी चाहिँ हजुरको 21 केजीको छ। यो चाहिँ हजुरको washer plus dryer features add भएको भयो। यसमा चाहिँ हजुरको विन्टर ब्ल्याङ्केट, जस्तै हामीले घरमा विन्टर ब्ल्याङ्केट ओर्छ ठुलो ठुलो, हामी घरमा त धुन सक्दैनौँ, त्यो त हामीले बाहिर नै दिन्छौँ। यो चाहिँ हजुरले घरमा नै धुन सक्नुभयो। यसमा चाहिँ हामीले ब्ल्याङ्केट पनि हालिदिन सक्यो, लुगाहरू जम्मा गरेर पनि एकैचोटि पनि हालिदिन सक्यो। यसमा भनेको चाहिँ हजुरको ठुल्ठुलो लुगा नै जाने भयो। प्लस यसलाई चाहिँ हजुरको कमर्सियल पर्पजको लागि युज गर्नुहुन्छ भने पनि खासै फरक पर्दैन। वासर प्लस ड्रायरमा भयो हजुरको लगभग 70 to 80% dry त हुने नै भयो। अर्को अब 12 केजी हाल्नुहुन्छ भने हजुरको 100% ड्राई नै पनि हुने भयो यो चाहिँ। अब यसको MRP भनेको 3,10,590 छ, यसमा डिस्काउन्ट हुन्छ।
MRP
यो चाहिँ हाम्रो TCL ब्रान्डको भयो। पहिला चाहिँ हामीले एलजीमा मात्रै inverter direct drive motor use हुन्छ भने अहिले चाहिँ TCLमा पनि हजुरको नयाँ मोडलहरूमा inverter direct drive motor use भएर आएको छ। त्यसले गर्दाखेरि चाहिँ अघि मैले भने जस्तै हजुरको ड्रम र मोटर एट्याच हुने भयो, जसले गर्दाखेरि हजुरको मोटरको लाइफ ड्युरेबल हुने भयो। अनि अर्को भनेको चाहिँ यो चाहिँ हजुरको 10 केजीको भयो। यो पनि हजुरको बजेट वाइज चाहिँ एकदमै हजुरको फ्रेन्डली नै छ। यसको भनेको चाहिँ MRP भने 85,490, 10 केजीको हजुरको 85,490 भनेको चाहिँ हजुरको इन बजेटमै आउने भयो यो चाहिँ। अर्को भनेको यो 9 केजीको भयो, केजी वाइज मात्रै डिफ्रेन्स भयो, सबैमा इन्भर्टर डाइरेक्ट ड्राइभ मोटर नै युज भएको छ यिनीहरूमा चाहिँ हजुरको। यसको MRP भनेको चाहिँ 77,990। यो भनेको हजुरको 8 केजीको भयो, यसको MRP भने 72,890। यति हाम्रो TCLको भयो। अर्को ब्रान्ड आयो हाम्रो, अर्को यो भनेको बेको ब्रान्ड भयो। यो चाहिँ यसको पनि अहिले हामीले वासिङ मेसिनमा सोलर गरेको छौँ। यो भनेको 8 केजीको भयो हजुरको। अनि त्यसपछि यो चाहिँ अर्को भयो 8 केजीकै 8 केजीकै भयो यो चाहिँ हजुरको। यसको वासरको मात्र एमआरपी भने 86,790 छ भने वासर प्लस ड्रायरको एमआरपी भनेको हजुरको 1,03,790 हुने भयो। यो चाहिँ हामीले भनेको फ्रन्ट लोडिङमा थियो भने एलजीको यो चाहिँ टप लोडिङमा भयो। हजुरको कसैले अब एलजीकै पर्चेस गर्छु तर मेरो बजेट वाइज पुगेन भन्नुहुन्छ भने चाहिँ हामी उहाँहरूलाई टप लोडिङ सजेस्ट गर्छौँ। यो चाहिँ हाम्रो 9 केजीमा भयो। यसको एमआरपी भनेको चाहिँ हजुरको 65,990 नै छ। यसमा पनि डिस्काउन्ट हुन्छ हजुरलाई। यो अर्को एलजीको 8 केजीकै भयो। यो चाहिँ हाम्रो यसको एमआरपी भनेको चाहिँ 53,190 छ। यो चाहिँ हाम्रो एयर फ्रायर भयो, सिजी ब्रान्डको एयर फ्रायर भयो। यसमा चाहिँ हामीले ओइल फ्री खाना पनि बनाउन सक्ने भयो। जस्तै हामीले फ्रेन्च फ्राईहरू बनाउँछौँ, चिकनहरू रोस्ट गर्छौँ, मफिनहरू बनाउँछौँ, त्यो चाहिँ हाम्रो ओइल फ्री हुने भयो, हजुरलाई तेल बिनाको हुने भयो। यो हजुरको एयर फ्रायर सिजीकोमा भयो। हजुरको यो सबै बजेट फ्रेन्डली नै छ। सिजीको एयर फ्रायरहरू चाहिँ 10,700, 14,370, 11,400, 13,420, यसमा पनि हामीलाई डिस्काउन्ट हुन्छ। यो सबै एयर फ्रायरहरू भयो। हजुरले ओइल फ्री खाना रुचाउनुहुन्छ भने हजुरले यो पनि एकचोटि चेक गर्न सक्नुहुन्छ। अर्को भनेको यो गोदरेजको इन्सुलिन कुल भयो। यो चाहिँ हजुरको जस्तै सुगर पेसेन्ट घरमा कोही हुनुहुन्छ, उहाँको भ्याक्सिन राख्नको लागि हजुरलाई कतै घुम्न जानको लागि रेफ्रिजरेटर एभाइलेबल हुँदैन भने हजुरले यो पर्चेस गर्न सक्नुहुन्छ। यो भनेको हजुरको फ्रुट भेजिटेबल प्युरिफायर भयो। यसले चाहिँ अब हाम्रो आजकलको खानेकुराहरूमा फ्रुटमा भेजिटेबल्सहरूमा इन्सेक्टिसाइड पेस्टिसाइडहरू केमिकल युज गरेको हुन्छ, त्यो चाहिँ हजुरले रिमुभ गरेर यसले चाहिँ हजुरको outer part oil pesticide free बनाउने भयो। यसले चाहिँ यो भनेको चाहिँ हाम्रो ह्युमिडिफायर भयो। यसले चाहिँ जस्तै अब आस्थमाको पेसेन्ट छ, हजुरको स्किनहरू ड्राई हुने प्रब्लम छ, हामी धेरै हिटरमा बस्छौँ, एसीमा बस्छौँ, स्किन ड्राई हुन्छ हाम्रो भने चाहिँ यसले चाहिँ हजुरको एयरमा मोइस्ट क्रिएट गरेर हाम्रो स्किनलाई मोइस्ट बनाइदिने भयो, ड्राई नहुने भयो, ड्राइनेसबाट चाहिँ यसले मुक्त गराइदिने भयो ह्युमिडिफायरले चाहिँ। यिनीहरूले चाहिँ ब्ल्याक एन्ड डेकरको पनि एयर फ्रायर छ हजुरको लिटर वाइज 3.7 लिटरको भयो, यो हजुरको 4 लिटरको भयो। यसको एमआरपी 23,160। अघि मैले भनेको जस्तै हजुरको ओइल फ्री खानेकुरा खान मन लागेको छ हजुरलाई, अब जस्तै बर्गर खान मन लाग्छ, फ्रेन्च फ्राई खान मन लाग्छ हजुरलाई, त्यस्तो खान मन लाग्छ भने हजुरले ओइललेस खाना चाहिँ यसमा चाहिँ बनाउन सक्नुहुने भयो। अहिले चाहिँ हामी एसीको सेक्सनमा आइसकेको छौँ। यहाँ विभिन्न ब्रान्डको एसीहरू पनि एभाइलेबल छ हामीकोमा। पहिला हामी एलजीकोमा एकचोटि हेरौँ। एलजीको चाहिँ हजुरको 1 टनदेखि स्टार्ट छ, 1 टन, 1.5 टन, 2 टन। यो एसी चाहिँ अब हाम्रो रुम साइज कतिको छ त्यसमा डिपेन्ड हुन्छ हजुरले कति टनको राख्नुहुन्छ भनेर, त्यो चाहिँ हामी आफै क्यालकुलेट नै गरिदिन्छौँ। प्लस हजुरको साइट भिजिटको लागि टेक्निसियन पनि जानुहुन्छ, हजुरले हामीलाई यहाँ भनिदिन सक्नुहुन्छ, हजुरको डिटेल्स दिनुभयो भने हामी रजिस्टर गराइदिन्छौँ, टेक्निसियन साइट भिजिटको लागि जानुहुन्छ। 1 टन, 1.5 टन, 2 टन। यो चाहिँ हजुरको एलजीको चाहिँ मेन फोकस किन हामी पर्चेस गर्दाखेरि अलिकति प्राइस हाई छ किन गर्छौँ भन्दाखेरि यसमा चाहिँ हजुरको ड्युअल इन्भर्टर कम्प्रेसर युज गरेको छ, त्यसले गर्दाखेरि चाहिँ हजुरको 70% इनर्जी सेभिङ हुने भयो। यसले गर्दाखेरि नै अर्को भनेको R32 gas use गरेको छ जुन भनेको इको फ्रेन्डली भयो। यसले गर्दाखेरि चाहिँ हजुरको एलजीको एसी चाहिँ अलिकति अरूको कम्पेरिजनमा प्राइस चाहिँ अलिकति हाई छ। 1 टनको हजुरको 1,07,290, 1.5को 1,51,990, 2 टनको 1,93,490 एलजीको भयो। अर्को भनेको हामीसँग सिजीको ब्रान्डको भयो, 1.5 टनको भयो, यो 2 टनको भयो। 1.5 टनको भनेको हजुरको एमआरपी 1,17,590 छ, 2 टनको भनेको 1,47,990, यसमा हामीलाई डिस्काउन्ट हुनेछ। अर्को भनेको गोदरेज ब्रान्डको पनि छ सर हामीसँग एसी। अर्को सिजीको त मैले भनि नै हालेँ, अनि गोदरेजको भयो। अर्को भनेको बेको ब्रान्डको भयो एसी। यो हजुरको 1.5 टनको भयो, यो 2 टनको भयो। यसको एमआरपी भनेको 1,28,790, यसको 1,63,990। यो चाहिँ हाम्रो एलजीको डिसवासर भयो। यसमा चाहिँ अब हामीले बाहिर जब गर्छौँ, अब हामीलाई घरको भाँडा धुन भ्याउँदैन, हामीले घरमा गएर पकाउन पनि गाह्रो पर्छ भने चाहिँ भाँडा धुन भ्याउँदैन भन्नुहुन्छ भने चाहिँ हामीले यहाँ भाँडा राखेर मजाले धुन पनि सक्छौँ। यो चाहिँ हजुरको 14 प्लेट सेटिङको भयो। यसमा हामीले मजाले खाएको भाँडाहरू राखेर धोएर यसरी राखिदिनु भयो भने हजुरको यसले नै सुकाउने काम पनि गर्ने भयो 70 to 80%। यसमा चाहिँ हजुरको एमआरपी भनेको 2,42,090 छ। यो भनेको हजुरको 14 प्लेट सेटिङको भयो। अर्को भनेको हामीसँग सिजी ब्रान्डको पनि छ। यो चाहिँ हजुरको बजेट फ्रेन्डली नै छ हजुरको। यसमा पनि हजुरको यो 15 प्लेट सेटिङको भयो। यसको एमआरपी भनेको चाहिँ 1,02,990 छ। यो चाहिँ हाम्रो बेकोको पनि डिसवासर छ अहिले एभाइलेबल। यो बेकोको डिसवासरको एमआरपी भनेको चाहिँ हजुरको 1,06,290 छ। यो चाहिँ हाम्रो सिजीको सोकेस भयो। अब यो चाहिँ हामीले घरमा राख्ने फ्रिजमा चाहिँ एभाइलेबल नभएर यो हजुरले पसलको लागि पनि युज गर्न सक्नुभयो। यो चाहिँ हजुरको 810 लिटरको सोकेस पनि हामीसँग एभाइलेबल छ। यसको एमआरपी भनेको चाहिँ 2,11,690 छ। अर्को भनेको यो हामीसँग एलजीको साइड बाई साइड फ्रिज भयो। यसको चाहिँ हजुरको यता पनि मल्टिडोर भयो, यसरी चारवटा ढोका खोल्न सक्नुभयो। हजुरको मुनिपट्टि फ्रिजिङ सेक्सन हुने भयो भने माथिपट्टि हजुरको रेफ सेक्सन हुने भयो।
यो चाहिँ हजुरको आउटर पार्ट मात्रै पनि हजुरले ओपन गर्न सक्नुहुन्छ। यसमा हजुरले नक नक गरिदिनु भयो भने पावर अन छ भने यसमा बत्ती बलेर हजुरले भित्र के के कन्ज्युम गर्नुभएको छ त्यो सबै देखिने भयो। अर्को भनेको हजुरको सिजीको मेरिडिया भयो। यसमा चाहिँ हजुरको डिस्पेन्सर बाहिर नै छ, यसले गर्दाखेरि हजुरको चिसो पानी हजुरले बाहिरबाट पनि थाप्न सक्नुहुन्छ। यसको चाहिँ हजुरको साइड साइडमा डोर हुने भयो। यताको भनेको हजुरको रेफ सेक्सन हुने भयो भने यताको हजुरको फ्रिजिङ सेक्सन हुने भयो। यसको एमआरपी भनेको चाहिँ हजुरको 1,54,890 छ। यो अघि साइड सिजीको साइड बाई साइड भयो भने यो चाहिँ हजुरको सिजीमा मल्टी डोरमा पनि एभाइलेबल छ हामीसँग। हजुरको यसरी हेर्न सक्नुभयो। माथिको भनेको हजुरको रेफ सेक्सन भयो भने तलको हजुरको फ्रिजिङ सेक्सन हुने भयो। यो मल्टी डोर भयो। हजुरले राम्ररी हेर्न सक्नुहुन्छ। हजुरको क्यापेसिटी धेरै नै धेरै ठुलो छ, हजुरले जे पनि राख्न सक्नुभयो। यो हाम्रो एलजीको साइड बाई साइड भयो, अघि हजुरले हेर्नुभएको जस्तै। अर्को यो भनेको चाहिँ हजुरको नक नकमा भयो, यतापट्टि रेफ सेक्सन हुन्छ भने यतापट्टि फ्रिजिङ सेक्सन हुने भयो। यसमा भनेको चाहिँ हजुरको यो डिस्पेन्सर पार्टमा चाहिँ हजुरले ice cube, cold water plus क्रस्टवाला पनि आइस निकाल्न सक्नुहुन्छ। यो फिचर्स चाहिँ एभाइलेबल हुने भयो यसमा। प्लस युभी न्यानो पनि युज छ हजुरको। यो पनि हजुरको अर्को नक नकमा एभाइलेबल भयो। यो चाहिँ हजुरको डार्क ब्ल्याकमा भयो। यसमा पनि हामीले नक नक गरेर हजुरको आउटर पार्ट यसरी खोलेर यो मात्रै पनि हेर्न सक्ने भयो। प्लस हजुरको यो म पुरै एकचोटि सेक्सनै खोल्छु भनेर पनि एकचोटि चेक गर्न सक्ने भयो। यो सेक्सन भनेको हजुरको रेफ सेक्सन हुने भयो भने यो चाहिँ हजुरको फ्रिजिङ सेक्सन हुने भयो। डार्क ब्ल्याक मेटमा भयो। यसको कलर एभाइलेबल एउटा त्यो सिल्भर कलरमा छ भने एउटा यो ब्ल्याक कलरमा हुने भयो। यसको एमआरपी भनेको चाहिँ हजुरको 4,34,890 छ। त्यसको एमआरपी भनेको हजुरको 4,17,990 छ। डिफ्रेन्स वाइज केही नै छैन हजुरको, बस कलरले गर्दा मात्रै डिफ्रेन्स हुने भयो सिल्भर र ब्ल्याकमा। अर्को भनेको हामीसँग यो मोडल एभाइलेबल छ। यो भनेको चाहिँ हजुरको यसमा चाहिँ यो पनि साइड बाई साइड नै भयो, यता फ्रिजिङ सेक्सन यता रेफ सेक्सन। यो चाहिँ अहिले हाम्रो प्रडक्ट अफ the month हो। यसमा चाहिँ हजुरले यो पर्चेस गर्नुहुन्छ भने हजुरले एउटा ओइल फिल हिटर पनि फ्री ह्याम्पर छ, गिफ्ट ह्याम्पर छ यसमा चाहिँ। यो चाहिँ हाम्रो माइडियाको साइड बाई साइड रेफ्रिजरेटर भयो। यो चाहिँ हजुरको 591 लिटरमा एभाइलेबल छ। यसको एमआरपी भनेको चाहिँ हजुरको 1,79,990। यसमा पनि हजुरलाई डिस्काउन्ट हुन्छ। यो भनेको अर्को हाम्रो माइडियाकै भयो। यसमा चाहिँ हजुरको बस ह्यान्डल छैन। अर्को भनेको यो चाहिँ हजुरको सिल्भर कलरमा हो भने यो ब्ल्याक कलरमा एभाइलेबल छ। यसको एमआरपी 1,17,490 नै भयो। अर्को यो माइडिया ब्रान्डको भयो। यसमा पनि हजुरको साइड बाई साइडमा हामीसँग एभाइलेबल फ्रिज छ। यो चाहिँ हजुरको मल्टिडोरमा भयो। अहिलेको जस्तै मुनिपट्टिको फ्रिजिङ सेक्सन हो भने माथिपट्टि रेफ सेक्सन हुने भयो यो चाहिँ। अर्को भनेको यो टिसिएल ब्रान्डको भयो सर। यसको चाहिँ एमआरपी 1,43,690। यो 545 लिटरको भयो। यो पनि मल्टिडोरमा नै भयो। हजुरको मुनिपट्टि फ्रिजिङ सेक्सन हो भने माथिपट्टि चाहिँ हजुरको रेफ्रिजरेटर सेक्सन छ यसको चाहिँ। अर्को भनेको यो गोदरेजको पनि साइड बाई साइड एभाइलेबल छ हामीसँग डार्क ब्ल्याक मेटमा। यो रेफ सेक्सन हुने भयो भने यो फ्रिजिङ सेक्सन भयो। यसको एमआरपी भनेको हजुरको 1,49,990 छ। यसमा पनि डिस्काउन्ट एभाइलेबल छ। यो चाहिँ हाम्रो ब्ल्याक प्लस डेकरको ह्युमिडिफायर भयो। जस्तै कसैलाई अस्थमा पेसेन्ट हुनुहुन्छ घरमा, हामीले एसी अन गर्छौँ, जाडो महिनामा हिटर अन गरेर राख्छौँ, हजुरको ह्युमिडिटी लेभल मिलेको छैन भने चाहिँ यसले चाहिँ हजुरको ह्युमिडिटी लेभल मिलाएर हाम्रो त्यो स्किन ड्राईहरू अस्थमा पेसेन्टहरूलाई चाहिँ मोइस्ट क्रिएट गरेर हजुरको ब्रिथिङ प्रब्लम नहुने भयो। यति चाहिँ एभाइलेबल हुने भयो ह्युमिडिफायरले गर्दाखेरि चाहिँ।
नमस्कार, म चाहिँ स्वयम्बर घिमिरे, सिजी डिजिटल विशालनगरमा सेल्स स्टाफको रूपमा छु। अब म चाहिँ तपाईँहरूलाई यहाँ टिभीको बारेमा उयो जानकारी दिँदैछु है। अब टिभी हामीसँग भनेको तपाईँको एलजी, सिजी, टिसिएल र सेन्साई गरी चारवटा ब्रान्डको छ र जसमा हामीसँग साइज भनेको तपाईँको 24देखि लिएर 86, 98 इन्चसम्मका छन् अहिले। जस्तै अहिले तपाईँलाई मैले एलजीको देखाइरहेको छु। एलजीको यो चाहिँ हाम्रो 75 इन्चको एलइडी हो, 4K LED, 2024को मोडल हो यो। यो चाहिँ तपाईँको 75 इन्चको 4K LED पऱ्यो। यसको हामीसँग यसको 86 इन्चको टिभी पनि छ हामीसँग। यो 75 जस्तै 86 छ। यसको तपाईँको ओलेडहरू पनि छ। यसको चाहिँ हाम्रो तपाईँको प्राइस 3,25,000 छ। यसमा तपाईँलाई डिस्काउन्टहरू पनि हामीले प्रोभाइड गर्छौँ, तपाईँहरूलाई राम्रै डिस्काउन्टहरू दिइरहेको हुन्छौँ। अब यसको फिचर्स भन्नुपर्दाखेरि तपाईँको यो HDR10 Pro छ भने यसको प्रोसेसरहरू अरू ब्रान्डको हेरिकन धेरै राम्रो युज गरेको छ भने प्यानल पनि यसले 4K panel, real 4K panel use गरेको छ। प्लस यसमा तपाईँको अर्को एउटा भनेको एआई प्रोसेसर छ। तपाईँ टिभीहरू हेर्दाखेरि उ गर्दा हुँदाखेरि अटोमेटिकली यसको ब्राइटनेसहरू, साउन्डहरू एडजस्ट हुने गर्छ जस्तो हुनेछ होइन। जब यो चाहिँ हाम्रो टिसिएलमा जाउँ अब हामी होइन, अब ठुलो साइजको टिभी देखाउँदा यो अर्को टिसिएलको छ। यसमा चाहिँ हाम्रो तपाईँको चाहिँ 75 इन्चको क्युलेड भयो भने यसमा हाम्रो 98 इन्चको मिनी एलइडी पनि छ अहिलेको लागि। अब जस्तै यसको फिचर्स भन्नुपर्दा यो भनेको क्युलेड टिभी भयो, 4K resolution हुन्छ यसमा, स्लिम बडी छ। तपाईँको अब तपाईँले यसको यो बडी पनि हेर्न सक्नुहुन्छ, स्लिम एकदम तपाईँको यो स्लिम देखिराख्नु भएको छ भने यसको AIPQ processor छ। जस्तै यसमा तपाईँको यसमा पनि पिक्चर क्वालिटीहरूलाई, कलरहरूलाई एडजस्ट गर्छ।
अब यसमा साउन्डको कुरा गर्नुहुन्छ भने अनुक्योको साउन्ड छ, जुन भनेको तपाईँको डल्बी एटमस। अब यो चाहिँ हाम्रो सेन्साईको 655 इन्चको एलइडी छ भने यो उसकै 50 इन्चको हो। यो यसमा तपाईँको वेबओएसको टेक्नोलोजी सहितको छ यो दुईटामा। अब यताबाट हामी आउँदाखेरि यो सिजीको नयाँ मोडल हो, लेटेस्ट मोडलको क्युलेड भयो यो सिजीको। अब सिजीको क्युलेडमा नि तपाईँको अब ह्यान्ड्स फ्री भोइस कन्ट्रोल छ यसमा चाहिँ, डल्बी भिजन डल्बी एटमोस त यसमा पनि भइहाल्यो, प्लस यसमा ह्यान्ड्स फ्री छ, जुन तपाईँको एउटा कोठामा तपाईँ 3 मिटरदेखि 4 मिटरभित्रमा बसेर पनि यसमा आवाजबाट तपाईँले यो चलाउन सक्नुहुन्छ विदाउट रिमोट कन्ट्रोल। त्यस्तै यो हाम्रो टिसिएलको क्युलेड भयो 55 इन्चको, अघि मैले यसमा तपाईँलाई 75 इन्चको देखाएकै थिएँ, त्यसै गरी यो 55 इन्चको क्युलेड भयो। अब यता आउँदाखेरि हाम्रो यो टिसिएलको 55 इन्चको 4K TV भयो। अब यसमा तपाईँको अब त्यो क्युलेड त भएन, त्यो पनि गुगल टिभी हो, डल्बी अडियो छ, यसमा डाइनामिक कलर हुन्छ, यसमा अर्को माइक्रो डिमिङ छ र 4K चाहिँ टिभी त भइ नै हाल्यो। अब यो यही सेम फिचर्सको यो 50 इन्चको एलइडी। अब यो चाहिँ हाम्रो भनेको टिसिएलको जुन यो सेम फिचर्समै सेम मोडल हो, त्यसको खालि साइज मात्र फरकमा 43 इन्चको एलइडी भयो, जुन मैले तपाईँलाई अघि यसको फिचर्स भनेको थिएँ, सेम फिचर्समै 43 इन्चको भयो। अब यता हामी आउँ। अब यो चाहिँ हाम्रो नेपाली ब्रान्ड भयो सिजी चौधरी ग्रुपको आफ्नै प्रोडक्सन हो यो। अब यो चाहिँ तपाईँको 55 इन्चको 4K भयो, जस्तो मैले अघि तपाईँले एउटा क्युलेड देखाएको थिएँ त्यहाँ, त्यसमै तपाईँको यो चाहिँ 4Kमा मात्रै हो। यसमा पनि सेम छ, ह्यान्ड्स फ्री भोइस कन्ट्रोल यसमा पनि छ, तपाईँले त्यहाँबाट पछाडि बटन अन गर्न सक्नुहुन्छ। मैले भनेको थिएँ 3 देखि 4 मिटर 5 मिटरसम्म बसेर तपाईँले यसलाई ह्यान्ड्स फ्री नै अपरेट गर्न सक्नुहुन्छ। बाउन्डलेस स्क्रिन छ यसको, प्लस तपाईँको यसमा डल्बी अडियो यसमा पनि राखेको छ, HDR10 छ र यसको 4K resolution सहितको टिभी हो यो।
ए प्राइस रेन्ज के कस्तो छ सर?
यसको प्राइस रेन्ज भनेको 92,990 हो र अहिले हामीसँग अफरहरू राम्रो भएको हो, तपाईँलाई डिस्काउन्टहरू पनि हामीले प्रोभाइड गर्नेछौँ।
ए त्यस्तै तलपट्टि पनि छ।
तलपट्टि भनेको चाहिँ सेम जुन मोडलमा हामीले माथि तपाईँलाई देखाइरहेको छौँ त्यही सेम मोडलकै तलको हो यो, 50 इन्चको हो यो।
ए
फिचर्सहरू सेम छ। अब तपाईँलाई यसमा पनि नेटफ्लिक्सहरू युट्युबहरू सबै चलिहाल्छ, गुगल टिभी हो सर्टिफाइड।
ए
अब यो भने एलजी भनेको चाहिँ हाम्रो कोरियन ब्रान्ड भइहाल्यो, त्यो सबैलाई थाहा छ।
हजुर।
यो चाहिँ हाम्रो तपाईँको लेटेस्ट मोडलको 55 इन्चको एलइडी हो यो।
ए के छ यसमा फिचर्सहरू के छ?
अब यसमा फिचर्स भनेको चाहिँ तपाईँको एआई प्रोसेसर छ अल्फा 5 जेनेरेसन 6को। अब यसले चाहिँ तपाईँलाई मैले अघि पनि एकचोटि सायद 75 इन्च 75 इन्चको टिभी देखाउँदा पनि मैले तपाईँलाई भनेको थिएँ होला, त्यसमा तपाईँको
ए फिचर्सहरू चाहिँ सेम नै हुने भयो, साइज मात्रै सानो।
साइजभन्दा त्यसमा अब यसमा home cinema experience powerful game play छ। अब तपाईँको यसमा भिएलसी एआरएम भएको हुनाले जस्तो तपाईँले एउटा के कन्सोलरहरू राखेर गेम खेल्नुहुन्छ तपाईँहरूले भने त्यसमा तपाईँको ल्याक हुने, गेम उयो पज हुँदै जाने त्यस्तो कुनै पनि हुँदैन, स्मुथली गेम पनि चल्छ।
ए
यसमा तपाईँले कन्सोल राखेर जुन गेम खेल्नुभयो पनि केही फरक पर्दैन। अब यसमै तपाईँको त्यो 55 इन्चको हो, 43 इन्चको हो।
ए त्यस्तै उतापट्टि पनि छ।
अब त्यस्तै यसमा आएपछि चाहिँ क्युलेट छ हाम्रो, यसमा चाहिँ तपाईँको quantum dot nano cell filter हुन्छ।
ए त्यसले के गर्छ?
अब त्यसले चाहिँ भनेको पिक्चर क्वालिटीलाई इन्हेन्स गर्छ।
ए त्यस्तै
अनि यो चाहिँ तपाईँको 50 इन्चको कुनै हो, 4K मात्रै हो। यसमा चाहिँ तपाईँको यो क्युलेटहरू चाहिँ 55 भन्दा सानो इन्चमा आउँदैन है फेरि।
र यस्तै हामीले यता पनि देखिरहेको छौँ।
अब यो चाहिँ तपाईँको भन्नुहुन्छ भने यो चाहिँ तपाईँको ओएलइडी भयो।
ए
अब ओएलइडीमा चाहिँ तपाईँको कस्तो हुन्छ भने यसको चाहिँ सेल्फ लाइटिङ पिक्सेल, यसमा चाहिँ कुनै पनि टाइपको एलइडीहरू युज गरेको हुँदैन।
ए
त्यही भएर यसको तपाईँको स्लिमहरू पनि एकदम हेर्न सक्नुहुन्छ तपाईँले, पेपर स्लिम छ।
ए कति पर्छ प्राइस चाहिँ कति पर्छ?
यसको प्राइस भनेको चाहिँ तपाईँको 5,33,490 पर्छ। यो चाहिँ 65 इन्चको ओएलइडी हो। अब यसको चाहिँ तपाईँको पर्फेक्ट ब्ल्याक,
ए र त्यस्तै यतापट्टि पनि छ हामीसँग यता।
यो चाहिँ तपाईँको 65 इन्चको क्युलेड भयो सिजीको, हाम्रो नेपाली ब्रान्ड सिजीको।
ए
त्यसपछि हाम्रो अब अरू साइजहरू देख्न सक्नुहुन्छ, जस्तै यो 32 इन्चको भयो यिनीहरू, यो त सिम्पल तपाईँको सानो साइजहरूमा भयो यिनीहरू चाहिँ।
ए
यो चाहिँ सिजीको भयो, जस्तै त्यो टिसिएलको,
सिजीको। ए त्यस्तै उतापट्टि टिसिएलको रहेछ है।
यो चाहिँ तपाईँको टिसिएलको, यो चाहिँ तपाईँको टिसिएलको 65 इन्चको क्युलेट हो।
ए यता मोबाइलहरू पनि राख्नु भएको रहेछ, यो पनि यहीँ बिक्री गर्नुहुन्छ मोबाइलहरू?
हजुर, मोबाइलहरू पनि हामी यहीँ बिक्री गर्छौँ। हामीसँग अहिले चाहिँ नोथिङ, सिएमएफहरूको फोनहरू आएको छन्।
ए
टिभीसँगै साउन्ड सिस्टम पनि चाहिहाल्छ, हामीसँग विभिन्न टाइपको साउन्ड सिस्टमहरू पनि छ। जस्तो तपाईँलाई मैले यो देखाइरहेको छु, डिजी सिरिज हो यो चाहिँ।
ए
यसमा चाहिँ तपाईँको 1800 वाटको स्पिकर हो यो, जस्तै तपाईँको अब डिजेहरू घरमा नर्मल एउटा सिम्पल हाउस पार्टीहरू गर्छौँ नि हामीले, सिम्पल फ्यामिली ग्यादरिङहरूको लागि एकदम बेस्ट हुन्छ यो।
ए प्राइस कति भयो सर?
अब यसको प्राइस भने चाहिँ 74,390 छ। अब जस्तै यिनीहरूमा चाहिँ अब तपाईँको ट्रली स्पिकर भयो, अब जस्तै यसलाई चाहिँ हामीले home use plus outdoor use पनि गर्न सक्छौँ।
ए त्यस्तै अरू पनि देखिरहेको छ।
यो चाहिँ चार्जबाट चल्छ, रिचार्जेबल हो यो, चार्ज गर्दै चलाउन मिल्छ। पिकनिकहरू जाँदा, तपाईँलाई बाहिर प्रोग्रामहरू गर्दा, आउटडोर प्रोग्रामहरू गर्दा, स्कुलतिरको एसेम्ब्लीहरू गर्नलाई एकदम बेस्ट हुन्छ यो चाहिँ। अब यिनीहरू चाहिँ तपाईँको स्पिकर भयो होम सिस्टमको, टिभीमा जोडेर सुन्न ओर्नलाई। अब सबै त देखाएँ। अब यो चाहिँ हाम्रो साउन्ड बार भयो। यसमा चाहिँ तपाईँको जस्तो धेरै स्पिकर नराख्न मन नपर्ने टिभीको अगाडि राख्नलाई मिल्छ। यसमा चाहिँ एउटा यो र सबवुफर एउटा हुन्छ यसको चाहिँ। अब यस्तै हामी हाम्रो किचन अप्लायन्सेसतिर जाउँ। अब हामीसँग किचनमा चाहिने सबै प्रकारको अप्लायन्सेसहरू पाइन्छ। अब जस्तै तपाईँको हाम्रोमा भयो चिम्नी, कुकटप्स, ओभन, माइक्रोवेभहरू सबै पाइन्छ। जस्तै यो चाहिँ हाम्रो कुकिङ रेन्ज भयो, जसलाई हामी फ्री स्ट्यान्डिङ ओभन पनि भन्छौँ। अब यसमा चाहिँ के हुन्छ भन्दा माथिपट्टि तपाईँको सबै ग्यास चुलो भयो यसको, अब मुनिपट्टि भनेको तपाईँको ओभन हुन्छ।
ए
अब यो ओभन चाहिँ दुई टाइप्सको हुन्छ, एउटा कुकिङ रेन्जमा एउटा ग्यासबाट चल्ने मात्रै हुन्छ, एउटा इलेक्ट्रिक पनि हुन्छ। अब यो मोडलको भने चाहिँ हाम्रो इलेक्ट्रिक भयो। अब जस्तै यो मोडलमा चाहिँ हाम्रो ग्यासबाट चल्छ यो चाहिँ।
ए ग्यास। ए
अब फरक भनेको हुने चाहिँ त्यही हो, यो चाहिँ इलेक्ट्रिकबाट चल्यो, जसको कारण तपाईँको ग्यासको कन्जम्सन बच्छ, इलेक्ट्रिकबाट मात्रै हुन्छ।
ए
4 बर्नरको हो यो, प्लस तपाईँको विथ पुस बटन।
ए यहीँबाट कन्ट्रोल गर्नुहोस्।
हजुर, सबै यो चाहिँ स्पार्करहरू सबै यहाँबाट कन्ट्रोल हुने हो। अब यो तिनवटा ओभनको लागि कन्ट्रोल हुन्छ भने यसले माथि ग्यास चुलो कन्ट्रोल गर्छ। अब त्यस्तै यो हेरौँ, मैले अघि पनि भने यो चाहिँ ग्यासबाट मात्रै चल्ने भयो। अब सबभन्दा बेस्ट अहिले आएको नयाँ चाहिँ यो यहाँ छ हाम्रो, यो चाहिँ कुकिङ रेन्जमा माथि दुईवटा हट प्लेट पनि छ।
ए
तपाईँलाई इलेक्ट्रिकली पनि खाना तपाईँलाई ग्यास चुलोमा एउटैमा, अब तपाईँको अनलाइनतिर देखिराख्नु भएको छ होला तपाईँले, यतातिर ग्यास चुलो हुने एउटा हट प्लेट हुने, यसमा चाहिँ तपाईँको चारवटा ग्यास स्टोभ हुन्छ, बर्नर छ भने हाम्रो दुईवटा हट प्लेट छ। अब यसको मुनिको नि हाम्रो यो चाहिँ कम्प्लिटली इलेक्ट्रिक हो, यो लार्ज साइजमा छ हाम्रो फ्री स्ट्यान्डिङ। अब यतापट्टि हामी चिम्नीतिर जाउँ, ग्यास चुलो अब भएपछि यो चाहिँ हाम्रो चिम्नीहरू भयो।
चिम्नी कुन कुन छ सर, कुन कुन कम्पनीको छ?
अब हामीसँग चिम्नी भनेको सिजीको छ, सेन्सेको र इलिकाको हुन्छ हामीसँग चाहिँ। अब यो चाहिँ हामीले मैले तपाईँलाई अहिले इलिकाको देखाइरहेको छु। इलिका यो चाहिँ हाम्रो इटालियन ब्रान्ड हो।
ए
अब यो चाहिँ तपाईँको एचएससी भनेको तपाईँको हिट अटो क्लिन मोडलहरूको भयो यो चाहिँ। अब जस्तै हामीले हेर्न सक्नुहुन्छ सेन्सरबाट पनि चल्छ यो, हातको मोसनबाट चल्छ यो तपाईँको 75।
ए सेन्सरबाट। ए
अब यो चिम्नी भने चाहिँ तपाईँको 60 सेन्टिमिटर, 75 सेन्टिमिटर र 90 सेन्टिमिटरको हुन्छ हामीसँग। त्यस्तै हामीसँग अर्को यो सेम मोडल हो,
हजुर
75 सेन्टिमिटर हो भने यो 90 सेन्टिमिटर हो। अब यसमा चाहिँ त्यसपछि हामीले चाहिँ यो हेरौँ I smart भएको इन्भर्टर मोडल, यसको चाहिँ तपाईँको आरपिएम
टप।
2500सम्म जान्छ यसको
ए
आरपिएम। यो चाहिँ इन्भर्टर मोडल हो, यो र यो चाहिँ सेम हो, आई स्मार्टै हो। यसमा चाहिँ तपाईँको अटो क्लिन हुन्छ भने यसको चाहिँ तपाईँको ब्याफल फिल्टर छ। त्यस्तै चिम्नीसँगै अर्को हामीसँग भएको ग्यास स्टोभ पनि छ। अब तपाईँको ग्यास स्टोभ भनेको हाम्रो एउटा काउन्टर टप छ भने अर्को अन्डर the hub छ। अब यो तपाईँले देखिरहनु भएको छ, यो चाहिँ तपाईँको हाम्रो काउन्टर टप हो यिनीहरू चाहिँ। जस्तै यो चुलोको बारेमा म तपाईँलाई भन्छु, यो चाहिँ हाम्रो 5 बर्नरको स्टोभ हो। अब यसमा तपाईँको एउटा हामीसँग कस्तो छ भने यो एफएफडी भएको पनि छ, फ्लेम फेडर डिभाइस हो, जसले ग्यासहरू लिक भएको छ, केही भएको छ भने त्यसलाई रोक्छ र अनावश्यक दुर्घटनाबाट बचाइदिन्छ, सेफ्टीको लागि पनि राम्रो भयो यो।
ए सेफ्टीको लागि पनि राम्रो।
त्यस्तै यो तपाईँको 5 बर्नर, 4 बर्नर, 3 बर्नर र त्यो चाहिँ काउन्टर टप भयो।
ए र त्यस्तै हामीले यतापट्टि देखिरहेको छौँ माइक्रोवेभहरू पनि छ। कुन कुन छ माइक्रो?
अब माइक्रोवेभ चाहिँ हामीसँग एलजीको, सिजीको, माइडियाको, गोदरेजको छ।
ए त्यसमा पनि छुट्टा छुट्टै हुन्छ नि होइन, सोलो कन्भेक्सन।
गोदरेजको छ कि छैन? छ हजुर, सोलो कन्भेक्सन हुन्छ। अब तपाईँको नर्मली तपाईँले के युज गर्नुहुन्छ त्यो अनुसार हुन्छ। सोलोमा भनेको तपाईँको पकाउन तताउन मिल्यो
ए सिरियलले उतादेखि नै यसो देखाइदिनुहोस्।
भने तपाईँको अब ग्रिलमा भनेको तपाईँले अब मासुहरू, कुखुरा रोस्टहरू गर्न मिल्यो, कन्भेक्सनमा तपाईँले बेकहरू गर्न मिल्यो। अब तपाईँले तिनटै 3 in 1 लिनुहुन्छ भने त त्यसमा सबै गर्न मिलिहाल्यो तपाईँले। अब जस्तै हामीसँग एलजीको 32 लिटर्सको छ, यो भनेको तपाईँको यसको चाहिँ 32 लिटर्सको हो यो, कन्भेक्सन मोडल हो। अब यसमा तपाईँले बेकिङदेखि लिएर ग्रिलहरू सब गर्न मिल्छ, रोटेसरी फङ्सन भएको हो। अब यो सेम मोडलमा 28को भयो।
ए प्राइस रेन्ज चाहिँ कतिदेखि स्टार्ट हुन्छ, कतिसम्म हुन्छ सर?
त्यस्तै अब प्राइस रेन्ज यस्तो हुन्छ सर, अब ब्रान्ड हेरिकन छ हामीसँग।
ए
अब तपाईँको नर्मली 10,890बाट स्टार्ट भएर हामीसँग तपाईँको अहिलेको लागि चाहिँ 41,000सम्मका छन्, नभए त तपाईँको त्योभन्दा बढी पनि हुन्छ नि।
ए
अब यो चाहिँ तपाईँको सिजीको, एलजीको भयो, त्यस्तै यो माइडियाको भयो।
त्यस्तै हामी जस्तो चाहिन्छ सबै चाहिँ पाउन सक्नुहुने भयो।
हजुर, अब यसमा
त्यस्तै माथि केन्टहरू यो प्युरिफायरहरू पनि देखिरहेको छ हामी।
हजुर अब वाटर प्युरिफायर भयो यिनीहरू।
ए
अब वाटर प्युरिफायर पनि तपाईँको यस्तो हुन्छ, अब एउटा तपाईँको हामीले भन्दा इलेक्ट्रिक अनलाइन र अफलाइन हुन्छ।
ए
जस्तै तपाईँले नर्मली हामीले अब पहिला पहिला युज गर्थ्यौँ जुन पानी हाल्ने फिल्टर हुन्थ्यो क्यान्डलवाला, तिनीहरूभन्दा चाहिँ अब यो आरओ फिल्टरहरूमै अहिले प्रिफरेन्स आइरहेको छ उसको म्यानको। अब जस्तै यो मोडलको तपाईँको हाम्रो यो मोडल छ हाम्रो स्टार्टिङ।
हजुर।
अब यिनीहरू भने चाहिँ अन्डर सिङ्कको भने यिनीहरू चाहिँ तपाईँको काउन्टर टप हो।
ए कतिदेखि स्टार्टिङ छ प्राइस चाहिँ कतिदेखि?
अब यस्तो हुन्छ, अब यसमा तपाईँले कुन चाहिँ फिल्टर लगाउनुहुन्छ प्युरिफायर, त्यसमा डिपेन्ड हुन्छ।
ए र त्यस्तै हामीले भ्याकुम पनि देखिरहेको छौँ यतापट्टि।
भ्याकुम क्लिनर भइहाल्यो, कोठाहरू सफाहरू हुनलाई ओढ्नलाई है।
ए कुन कुन ब्रान्डको छ अनि कति कति क्यापेसिटीको छ?
अब हामीसँग भ्याकुममा चाहिँ गर्दा सिजीको छ, माइडियाको, ब्ल्याक प्लस डेकर र एलजीको छ।
ए प्राइसहरू के कस्तो पर्छ?
प्राइसहरू तपाईँको 10,000, सरी 9,690बाट स्टार्ट भएर तपाईँको 27,590सम्मका हुन्छन्।
ए र त्यस्तै यतापट्टि हामीले देखिरहेको छौँ।
अब यो भने चाहिँ तपाईँको गार्मेन्ट स्टिमर भयो।
ए
जस्तै नर्मली यो चाहिँ एउटा आइरनकै उयो उ गर्ने भयो, जस्तै तपाईँको इभन साडीहरूमा पनि यसबाट चाहिँ आइरन लाउनु मिल्छ, स्ट्यान्डिङ आइरन भयो। अब यसलाई हेर्नु हाम्रो यो एयर प्युरिफायर भयो यो।
ए यो पनि एयर प्युरिफायर।
हजुर, यो चारवटा हाम्रो एयर प्युरिफायर भयो, ब्रान्डको चाहिँ फरक हो, यो माइडियाको, त्यो माइडियाको भने यो एलजी र यो चाहिँ हाम्रो केन्टको
ए र त्यस्तै उता पनि देखिरहेको छु।
हो। अब यतातिर चाहिँ आउँदाखेरि हाम्रो आइरनहरू, अब तपाईँको यो हटपटहरू छ, वाटर बोइलर र दुईवटा टेबल टप डिस्पेन्सर भयो। त्यस्तै यिनीहरू भनेको चाहिँ गिजरहरू भयो।
ए र उतापट्टि देखिरहेको छु सर यो।
अब यस्तो छ, यो चाहिँ हाम्रो अमेरिकन ब्रान्ड ब्ल्याक प्लस डेकरको प्रोडक्टहरू यिनीहरू चाहिँ। अब यो भने तपाईँको टोस्टर भइहाल्यो हाम्रो, तपाईँको टोस्ट गरेर गर्नलाई यो ब्ल्याक प्लस डेकरको आइरन भयो, यिनीहरू राइस कुकर भए। प्लस अब यो भनेको मिट मिन्सर, अब हामीले किमाहरू बनाउनु मिल्छ, ससेजहरू पनि बनाउनु मिल्छ यसबाट। अब यो चाहिँ हाम्रो भयो तपाईँको वाटर प्युरिफायर। अब यसमा चाहिँ तपाईँको नर्मली पानी हाल्नु पर्छ हामीले। जस्तै त्यो वाटर प्युरिफायरमा अहिले कस्तो हुन्छ भने आरओ भयो, युएफ हुन्छ, युबी हुन्छ, त्यसमा तपाईँको इनलाइन कार्बन सेडिमेन्ट हुन्छ भने यसमा चाहिँ नर्मल सेडिमेन्टबाट मुनि अलि यो मिल्नेसहरूमा जाने हो, त्यसमा तपाईँले आफै पानी हाल्ने हो, नर्मली होम युजलाई हुने हो। अब जस्तै यो चाहिँ हाम्रो बिबिक्यू गर्नहरूको लागि भयो। अब यो हाम्रो फुड प्रोसेसर हो, यो चाहिँ यसमा चाहिँ तपाईँको अब सबै तरिकाको उयो तपाईँले गर्न मिलिहाल्छ। हाम्रो जुस पनि बनाउन मिल्यो, तपाईँले पिठोहरू डोहरू पनि बनाउन मिल्छ, प्लस तपाईँको जुसहरू पनि यसमै बनाउन मिल्यो, कटिङहरू सबै गर्न मिल्छ। अब यिनीहरू भने चाहिँ भ्याकुम।
ए
अब यो दुइटामा हाम्रो चार्जेबल भ्याकुम हो। अझ जस्तै तपाईँले अहिले यसमा देख्न सक्नुहुन्छ अन भइरहेको छ यो। अब नर्मली यसले चाहिँ तपाईँको अब धेरै नभए नि सोफाहरू टाइपको कारहरू गर्नलाई ओढ्नलाई धेरै सजिलो हुन्छ। अब यो चाहिँ प्योरली कार भ्याकुम भयो, त्यो पनि हामीसँग छ कारको लाइनमा जोडेर चलाउनलाई।
ए
अब यो चाहिँ स्यान्डविच मेकर। अब यो हाम्रो यो तिनवटा चाहिँ भनेको कफी मेकर भयो यिनीहरू चाहिँ। अब तपाईँले यहाँ माथिबाट कफी हाल्ने, कफी र पानी हालेपछि यसरी रेडिमेड कफी दिन्छ तल।
र यति बेला भने हामी चेस्ट फ्रिजको सेक्सनमा आइपुगेका छौँ र यसको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, परिचयबाट सुरुवात गरौँ।
नमस्कार, म नारायण बराल सिजी डिजिटलमा कार्यरत छु विशाल नगर सोरुमबाट।
ए र चेस्ट फ्रिज कुन कुन छ सर?
हाम्रो गोदरेजको छ, सिजीको छ, त्यसपछिबाट सेन्साईको छ। अब हामीसँग चाहिँ कति लिटरसम्म हुन्छ भन्दाखेरि यो चाहिँ जस्तो हाम्रो गोदरेजको 500 लिटरको,
ए यसलाई अलिकति खोलेर पनि हेर्नु सर।
त्यसपछिबाट सिजीको तपाईँको 600 लिटरको पनि छ,
यो चाहिँ 600 लिटरको।
610 लिटरको।
हजुर, यसमा के हुन्छ अलिकति खोलेर देखाउनु पनि मिल्छ सर?
होइन, यो चाहिँ दुईवटा डोरमा हुन्छ।
ए डोरमा आउनुभयो।
हामीले चाहिँ जस्तो बिजुली खपत हुन्छ, जस्तो एउटै डोर खोल्दाखेरि, जस्तो एउटा मात्र खोल्दाखेरि चाहिँ हामीले चाहिँ एक्कासी सबै चिजहरू आउट हुँदैन।
ए यिनीहरूको प्राइस रेन्ज के कस्तो पर्न जान्छ?
प्राइस रेन्ज चाहिँ तपाईँको हाम्रो गोदरेजमा 500 लिटरमा चाहिँ तपाईँको 80,090 छ,
हजुर, त्यसमा पनि डिस्काउन्ट हुन्छ होला नि त।
डिस्काउन्ट हुन्छ यसमा।
हजुर,
यसमा चाहिँ 1,30,700 छ।
ए।
5 वर्षको वारेन्टी हुन्छ सबमा।
ए, र त्यस्तै उतापट्टि देखिरहेको छौँ हामीले सेन्साईको।
अब जस्तो हाम्रो चाहिँ सेन्साईको पनि छ, सेन्साईमा पनि तपाईँको हाम्रो चाहिँ यो 240 लिटरको भयो, 260 लिटरको, 40 लिटरको, यसको पनि 5 वर्षको वारेन्टी हुन्छ।
ए, र यता छ सिजीको छ।
6। यो सिजीको चाहिँ हाम्रो चाहिँ 190 लिटरको पनि छ।
ए।
यसको चाहिँ प्राइस रेन्ज भनेको 47,690 छ। यसको पनि 5 इयर्स वारेन्टी हुन्छ, घरमा डेलिभरी पनि हुन्छ।
ए। ए, यतापट्टि सानो पनि रहेछ है माइडियाको।
हजुर, यो माइडियाको पनि छ।
कति लिटर्सको छ यो?
यो चाहिँ हाम्रो 142 लिटरको, यसको प्राइस भनेको 35,890 छ।
हजुर, त्यसमा पनि डिस्काउन्ट हुने भयो।
यसमा पनि डिस्काउन्ट हुन्छ।
ए, र यता सोकेस पनि छ।
यो पनि चेस्ट फ्रिजर हो आइसक्रिमहरूको लागि। यो चाहिँ 250 हुन्छ। यो चाहिँ 500 को पनि पाउनुहुन्छ, 900 को पनि हुन्छ हामीसँग।
ए, यसमा पनि अरू साइजहरू।
यसको चाहिँ प्राइस भने 75,790 छ। अनि अर्को छ हाम्रो यो 370 लिटरको,
ए, यो पनि सिजी ब्रान्डको भयो होइन?
यो सिजी ब्रान्डकै हो। यो 76,190 छ।
हजुर।
यसमा चाहिँ कलर वाइज पनि छ हामीसँग, जस्तो अप्सन वाइट कलर चोइस गरेर पनि सक्नुहुन्छ।
ए, कलर चुज गर्न पनि सकिने भयो।
यो पनि चेस्ट फ्रिजर 330 को हो।
हजुर, र त्यस्तै यतापट्टि पनि देखिरहेको छ हामीले अरू सोकेसहरू।
यो चाहिँ सोकेस भयो, यो चाहिँ हामीले चिसहरूको लागि युज गरिन्छ। यसमा चाहिँ सिजीको छ हाम्रो चाहिँ यो 320 लिटरको 89,190 छ। यसमा चाहिँ 5 इयर्स वारेन्टी नै हुन्छ।
ए, वारेन्टी चाहिँ केमा हुन्छ सर?
यसमा चाहिँ कम्प्रेसर वारेन्टी हुन्छ, पार्ट्समा चाहिँ 1 इयर्स वारेन्टी हुन्छ।
ए, र त्यस्तै अर्को पनि छ यतापट्टि।
यसको चाहिँ 2 इयर्स वारेन्टी छ। यो चाहिँ माइडियाको सोकेस हो। यसमा चाहिँ दुईवटा मोडलमा आएको छ हामीसँग भर्खर।
ए, कति लिटर छ? ए।
यसको 250 लिटरको भयो।
ए।
यो 499 छ यसको प्राइस। यसको चाहिँ यो खाले हुन्छ, फ्यानमा खुलेको हुन्छ।
ए, र त्यस्तै अर्को ठुलो पनि छ यतापट्टि।
अर्को 316 को छ। यसको चाहिँ 87,490 छ प्राइस। यसमा डिस्काउन्ट हुन्छ।
ए, माइडिया ब्रान्डकै भयो होइन?
हजुर, सेन्साईको पनि छ हामीसँग।
त्यस्तै यता सेन्सर देखिरहेको छ।
हामीसँग सिङ्गल डोरमा पनि फ्रिजहरू एभाइलेबल छ। जसको फ्यामिली अब थोरै हुनुहुन्छ, मलाई डबल डोर चाहिँदैन, सानो फ्रिजले पनि पुग्छ भन्नुहुन्छ भने चाहिँ यो सिङ्गल डोरले पनि हुने भयो हजुरको। यसको भने यो सिजी ब्रान्डको भयो सिङ्गल डोर, यो सिजी मेरिडिया, यो हजुरको एलजीको भयो, एलजी, त्यो पनि एलजी, एलजी, एलजी। प्राइस रेन्जहरूको पनि हजुरको सिजी भन्दा एलजीको अलिकति मात्रै, धेरै त होइन, हजुरको अलिकति मात्रै हाई छ, खासै डिफ्रेन्स छैन। एलजीमा पनि हजुरको 190 लिटरमा चाहिँ दुईवटा छ। त्यसको भनेको हजुरको मुनिपट्टि एउटा यो ड्राई भेजिटेबल बक्स भन्ने चाहिँ छैन, यसमा चाहिँ हजुरको ड्राई भेजिटेबल बक्स आउँछ। त्यसले गर्दाखेरि चाहिँ हजुरको प्राइस अलिकति हाई भएको, न त खासै डिफ्रेन्स चाहिँ छैन। त्यही भएर हजुरको अलिकति हाइट बेसी देखेको र प्राइस चाहिँ अलिकति हाई छ त्यसको कम्पेरिजनमा। यो अरू भनेको डबल डोरमा यिनीहरू एभाइलेबल भयो। यो चाहिँ हजुरको एलजीकै डबल डोरमा भयो। यो भनेको हजुरको 471 लिटरमा भयो। यसको चाहिँ हजुरको डिजिटल डिस्प्ले हुने भयो, प्लस हजुरको यसमा भनेको फिचर्स अलिकति एड भएको कारणले गर्दाखेरि चाहिँ यसको प्राइस चाहिँ अलिकति हाई छ, हजुरको 1,18,790 भयो। अर्को भनेको यो भयो, यो चाहिँ हजुरको 437 लिटरमा भयो डबल डोरमै। यसको फिचर्स चाहिँ के आएछ भन्दाखेरि हामीले यहाँभित्र यसमा पानी हालिदियौँ भने चाहिँ हजुरको यो डिस्पेन्सर बाहिरबाट हजुरले फ्रिज ओपन गरिरहनु पऱ्यो, चिसो पानी निकाल्नुहुन्छ भने हजुरले यहीँबाट पनि थाप्न सक्नुभयो। अर्को भनेको यो डबल डोरमै भयो, एलजीकै यो डबल डोरमा भयो। यो चाहिँ हाम्रो हजुरको नयाँ मोडल भयो। यसमा भनेको चाहिँ हजुरको कन्भर्टिबल मोड पनि छ। हजुरको यो फ्रिजिङ सेक्सनलाई पनि, यो रेफ सेक्सन भयो, फ्रिजिङ सेक्सन भयो, फ्रिजिङ सेक्सनलाई पनि हजुरले कन्भर्टिबल मोडको थ्रुबाट रेफ सेक्सन बनाउन सक्नुहुन्छ। अर्को भनेको हजुरको यो डबल डोरमै भयो, डबल डोरमै भयो, यो डबल डोरमै भयो। कलर अप्सन एभाइलेबल भयो हजुरको, लिटर वाइज सेम नै भयो, 310, 310 लिटर। यो हजुरको प्लेनमा भयो भने यो हजुरको प्रिन्टेड र कलर भयो। अर्को भनेको डिस्पेन्सर पनि एभाइलेबल छ। यो हजुरको माइडिया ब्रान्डको डिस्पेन्सर भयो। यो चाहिँ हजुरको कम्प्रेसरवालामा भयो। अब जस्तै हामीले फ्रिजबाट चिसो पानी निकाल्नुपर्छ भन्ने पनि छैन। यसमा भनेको हजुरको हट, नर्मल, कोल्ड, चिसो पानी खानुहुन्छ भने पनि हजुरको यसबाट कोल्ड अप्सन पनि छ। हजुरले फ्रिजकै जस्तो चिसो पानी पनि निकालेर खान सक्नुहुन्छ। यसमा भनेको हट अप्सन त हुने नै भइहाल्यो डिस्पेन्सरमा, अहिले कोल्ड अप्सन पनि एडिसनल भएर आएको छ। अर्को भनेको सिङ्गल डोर अरूमा पनि, अरू ब्रान्डमा पनि एभाइलेबल छ। यो गोदरेजको भयो, गोदरेजको 190 लिटर, 192 लिटर। यो सेन्साईको भयो, यो बेकोको भयो, यो बेकोको भयो, बेको, बेको। यो सिङ्गल डोर एभाइलेबल भएको हजुरको एलजी, सिजी, बेको, सेन्साई, गोदरेजको भयो।
अर्को भनेको हजुरको रुम फ्रिज पनि छ यो हाम्रो। जस्तै हामी रुममा पनि सानो फ्रिज राख्छौँ र केही बेलुका खानु मन लाग्छ, केही गर्छौँ भन्नुहुन्छ भने हजुरले यो चाहिँ रुममा पनि राख्न सक्ने भयो हजुरको। सानो साइज छ यसको चाहिँ। यसको एमआरपी भनेको चाहिँ हजुरको 19,890 छ, यसमा पनि डिस्काउन्ट हुने भयो। अर्को भनेको सानो सोकेस भयो, यो चाहिँ 60 लिटरको सोकेस भयो। यसमा चाहिँ हजुरको सानो केही सामान राख्छु, रुममै राख्छु, हजुरले देख्न पनि सक्नुहुन्छ के के छ भन्नुहुन्छ भने यो अप्सन पनि एभाइलेबल भयो। अरू डिस्पेन्सर नै भइहाल्यो। यो चाहिँ हजुरको 100 लिटरको फ्रिज भयो। त्यत्रो ठुलो फ्रिज पनि चाहिँदैन, ठिक्कको चाहिन्छ भन्नुहुन्छ भने 100 लिटरको अप्सन पनि एभाइलेबल छ। गोदरेज र अहिले हामीसँग सिजीमा चाहिँ एभाइलेबल छ 100 लिटरमा। यसको एमआरपी भनेको चाहिँ हजुरको 24,090 भयो गोदरेजको। सिजीको भनेको हजुरको 24,190, यसमा पनि डिस्काउन्ट हुन्छ।
हामीसँग कुलर फ्यान पनि एभाइलेबल छ हाम्रो। जस्तो फ्यानमा चाहिँ हाम्रो क्रम्पटनहरूको ठुल्ठुलो हेभी फ्यानहरू पनि छ। त्यसपछि माइडिया पनि फ्यान छ हामीसँग। त्यसपछि हाम्रो सिजी ब्रान्डमा पनि सिजी मेरिडिया भनेर फ्यानहरू ल्याएको छ हामीले।
ए कसरी कतिदेखि स्टार्ट छ, कतिसम्म?
फ्यानहरू प्राइस चाहिँ हाम्रो चाहिँ तपाईँको लगभग 3000देखि 5-10 हजारसम्मको रेन्जमा छ।
ए र त्यस्तो कुलर पनि देखिरहेको छु सर।
कुलरहरू पनि छ हामीसँग। जस्तो हाम्रो कुलर चाहिँ कति लिटरदेखि भन्दाखेरि 88 लिटर क्रम्पटनको छ, अनि ठुल्ठुलो हेभी कुलरहरू पनि छ। 120 लिटरसम्मको कुलरहरू एभाइलेबल छ।
ए प्राइस रेन्ज कतिदेखि स्टार्ट हुन्छ, कतिसम्म?
कुलरको चाहिँ प्राइस रेन्ज चाहिँ तपाईँको लगभग 15,000देखि स्टार्ट भएर हाम्रो 30-35 हजारसम्मको हुन्छ। सोकेसमा हाम्रो चाहिँ 320 लिटरको प्राइस भनेको चाहिँ 89,190 छ। यसको चाहिँ 5 इयर्स वारेन्टी हुन्छ। जस्तो हाम्रो माइडियाको पनि हुन्छ, 2 इयर्स वारेन्टी छ, तपाईँको 5 इयर्स वारेन्टी कम्प्रेसर वारेन्टी छ। यसको प्राइस भनेको चाहिँ तपाईँको 74,990 छ। जस्तो हाम्रो पनि यो अर्को एउटा ठुलोमा छ 360को, जस्तो 2 इयर्स वारेन्टी तपाईँको चाहिँ हाम्रो पार्ट्स वारेन्टी नै पर्छ, तपाईँलाई 5 इयर्स वारेन्टी चाहिँ तपाईँको कम्प्रेसरमा पर्छ भनेदेखि यसको प्राइस भनेको 87,490 छ।
नमस्ते, मेरो नाम पार्वती अर्याल। हामीसँग राइस कुकर सानो प्राइसदेखिको हजुरको 3500देखिको 4000 4500सम्मको राइस कुकर छ है। अरू हेर्नुहुन्छ भने चुलो छ हामीसँग हजुरको, पिजनको पनि छ, सिजीको पनि छ हामीसँग। हजुरको प्राइस चाहिँ हजुरको 5890देखिको हजुरको 29,000सम्मको प्राइस पनि छ हामीसँग। अर्को हेर्नुहुन्छ भने हजुरको हामीसँग इन्डक्सन पनि छ हजुरको, क्रम्पटनको छ, सिजीको छ हजुरको। यसको प्राइस हजुरको 4890देखिको हजुरको 6000सम्म पर्ने, 7000 6000सम्म पर्ने प्राइस पनि छ हजुरको। एउटा अर्को हुन्छ नि हजुरको, एउटा इन्फ्रारेड पनि भएको छ हजुरको। यसमा चाहिँ सबै उहरू लाग्छ क्या हजुरको। यसमा चाहिँ हजुरको जुनै पनि बेस भएको भाँडाहरू लाग्छ हजुरको है।
यसलाई मात्रै स्पेसल चाहिएन, जुनसुकै भाँडाहरू पनि
हजुर, जुनसुकै भाँडा पनि लाग्छ हजुरको इन्फ्रारेडमा हजुरको। इन्डक्सनमा चाहिँ इन्डक्सन बेस मात्रै भएको लाग्ने भयो हजुरको।
र त्यस्तै तलपट्टि पनि छ है।
तल पनि हजुरको सिजीको चुलो पनि छ हजुरको, 5890देखिको हजुरको लिएर 7000सम्म जाने प्राइसको छ हजुरको।
ए त्यस्तै कुकरहरू पनि देखिरहेको छ।
यो कुकरहरू पनि छ हामीसँग, 2 लिटरदेखि लिएर हजुरको 5 लिटरसम्मको कुकर पनि छ हजुरको। यो चाहिँ इन्डक्सन इन्फ्रारेड लाग्ने यो हजुरको।
ए
अर्को मिक्सर हेर्नुहुन्छ भने सिजीको छ, क्रम्पटनको छ हजुरको। यसमा हजुरको 4220देखि लिएर 6000सम्म पर्ने प्राइसको पनि छ हजुरको।
ए र त्यस्तै हामीले उता माइक्रोवेभ पनि देखिरहेको छौँ।
हामीसँग हजुरको माइक्रो ओभन पनि छ हजुरको, हजुरको 20 लिटरदेखि लिएर हजुरको 32 लिटरसम्मको प्राइसको पनि छ हजुरको।
ए कुन कुन छ माइक्रो?
माइडिया, सिजी, एलजीको छ हजुरको, ब्ल्याक एन्ड डेकर पनि छ हजुरको। यो हामीसँग भएको हजुरको यो सिजी ब्रान्डको पनि यो हजुरको है। र अर्को क्रम्पटनको पनि छ हजुरको है। क्रम्पटनको यो चाहिँ हजुरको सिजीकै हो, धेरै राम्रो छ यो चाहिँ हजुरको है। यसमा चाहिँ आइस पनि पिस्न मिल्छ हजुरको। यसको प्राइस छ 9380 छ हजुरको प्राइस। अर्को हेर्नुहुन्छ नि स्टिलवालामा हजुरको राइस कुकर पनि छ। यसमा हजुरको 3660देखिको लिएर हजुरको 4140सम्म पर्ने प्राइसको पनि छ हजुरको।
विभिन्न साइजको र यतिन्जेलसम्म त हामीले विशाल नगरमा सञ्चालनमा रहेको सिजी डिजिटलमा उपलब्ध इलेक्ट्रोनिक्स आइटमहरूको बारेमा जानकारी राख्यौँ र धेरैले बुझ्न चाहनुहुन्छ आफ्टर सर्भिस, डेलिभरी, इन्स्टलेसनको कुराहरू पनि र त्यसको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, परिचयबाट सुरुवात गरौँ।
हजुर नमस्कार, मेरो नाम चाहिँ प्रेम ओली। अहिले म चाहिँ यहाँ विशालनगर सोरुममा चाहिँ सेल्स पर्सन प्लस अहिले अकाउन्टको रूपमा अहिले कार्यरत छु होइन।
हजुर सर।
अब सिजीमा जति नै सामानहरू बिक्री वितरण त्यसको चाहिँ वारेन्टी ग्यारेन्टीको कुरा गर्दा चाहिँ अब ग्यारेन्टी भन्ने चाहिँ अहिले इलेक्ट्रोनिक सामानहरूमा हुँदैन होइन। वारेन्टीको कुरा गर्नुपर्दाखेरि तपाईँको हाम्रो एचएचीदेखि होइन एचएहरूसम्म तपाईँको सानोदेखि ठुलो आइटमहरू छ होइन, जुन चाहिँ तपाईँले मिनिमम तपाईँको 1 वर्षदेखि चाहिँ तपाईँको म्याक्सिमम तपाईँको कम्प्रेसर अथवा वारेन्टी अथवा जस्तै फ्रिजहरूमा एसीहरूमा चाहिँ कम्प्रेसर वारेन्टी हुन्छ नि त, त्यो चाहिँ म्याक्सिमम तपाईँको 12 इयर्ससम्म चाहिँ ब्रान्ड वाइज तपाईँको वारेन्टी छ होइन। तपाईँले चाहिँ त्यतिसम्मको चाहिँ वारेन्टीहरू चाहिँ हजुरले पाउन सक्नुहुन्छ।
ए, त्यस्तै इन्स्टलेसन अनि डेलिभरीको कुराहरू पनि जोडिन्छ, त्यो के हुन्छ?
हजुर, अब यस्तो छ, अब कम्पनीले चाहिँ अब हाम्रो डेलिभरी इन्स्टलेसन भनेर होइन, अब जस्तै टिभीहरूमा, जस्तै टिभीमा पनि तपाईँको 43 देखि माथिको टिभीहरू होइन, तपाईँको डिप फ्रिजहरू, फ्रिजहरू, तिनीहरूमा चाहिँ हाम्रो फ्री तपाईँको कुनै पनि कस्ट नलागेर फ्री नै तपाईँको डेलिभरी हामीले दिने गरेका छौँ होइन। त्यसपछि अब एसीहरूमा चाहिँ तपाईँको एसीहरूमा भयो, वासिङ मेसिन भयो, जस्तै कुकिङ रेन्जहरूमा भयो होइन, तिनीहरूमा पनि तपाईँ जस्तै इलिकाको चिम्नीहरू भयो, तिनीहरूमा चाहिँ तपाईँको फिटिङ भनेर हामीले कुनै पनि एडिसनल कस्ट लिँदैन होइन। जस्तै अब कुनै कुनैमा चाहिँ तपाईँको जस्तै सिजीको चिम्नीहरूमा होइन, गिजरहरूमा, त्यसमा चाहिँ तपाईँको सर्भिसले नै अलिकति थोरै अमाउन्टको तपाईँको सर्भिस चार्ज भनेर चाहिँ, सरी इन्स्टलेसन चार्ज भनेर चाहिँ लिने गरेको चाहिँ छ सर।
ए, त्यस्तै गरेर आफ्टर सेल्सको कुराहरू पनि जोडिन्छ होइन सर?
हजुर सर, हजुर,
त्यसमा चाहिँ अब कुनै ग्यारेन्टी वारेन्टीमा उहाँहरूले सर्भिस क्लेम गर्नुपर्ने भयो भनेदेखि त्यहीँ गएर पनि गरिदिनुहुन्छ कि सर्भिस सेन्टरसम्म ल्याउनु पर्ने हुन्छ कि के हुन्छ?
यस्तो छ। अब त्यो चाहिँ अब प्रोडक्ट हेरी हेरी हुन्छ सर होइन। अब जस्तै हाम्रो ब्रान्ड वाइज हाम्रो सर्भिस प्रोभाइडरहरू, टेक्निसियनहरू हाम्रो फिल्डमै खटेर तपाईँको सर्भिस दिनुहुन्छ होइन। जस्तै कुनै कुनै सामानहरू चाहिँ जस्तै तपाईँको होममै गएर बनाउनु मिल्ने छ होइन, बन्छ भने चाहिँ हामी सर्भिस कल रजिस्टर गरेर त्यहीँ गएर तपाईँको सर्भिस प्रोभाइड गर्छौँ होइन। यदि घरमै बन्न नमिल्ने अवस्थामा छ भने चाहिँ जस्तै इन वारेन्टी नै छ भने चाहिँ तपाईँको कम्पनीले ल्याउने लग्ने सबै सर्भिस सेन्टरसम्म लाने लग्ने सबै कुराहरू चाहिँ गर्छ होइन। त्यसमा चाहिँ कस्टमरले चाहिँ कुनै नि गर्नु पर्दैन। यदि तपाईँको आफ्टर वारेन्टी कार्ड जस्तै वारेन्टी पिरियड सकिसकेपछि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि कस्टमरले चाहिँ सर्भिस सेन्टरसम्म लान मिल्ने अथवा त्यसको चाहिँ पे गर्नुपर्ने टाइपको चाहिँ हाम्रोमा छ सर।
ए, र त्यस्तै गरेर अरू फेसिलिटीहरूको कुरा पनि जोडिन्छ, जस्तो इएमआईमा किन्न चाहनुभयो भनेदेखि, अरू विदेशबाट अर्डर गरेर अनलाइनमै पनि किन्न चाहनुभयो भनेदेखि, आफ्नो सामान छ भनेदेखि एक्सचेन्ज गर्न चाहनुभयो भने त्यो फेसिलिटीहरू पनि छ कि के?
हजुर हजुर सर, हजुर हजुर, एकदम हजुर हजुर। अब यस्तो छ सर, इएमआईको कुरा गर्दाखेरि चाहिँ हामीसँग चाहिँ अहिले हाम्रो नेपालमा चाहिँ कमर्सियल ब्याङ्कहरू छ होइन, 12वटा कमर्सियल ब्याङ्कहरू चाहिँ हामीसँग टाइअप छ होइन। त्यसमा चाहिँ तपाईँ ग्राहकहरूले चाहिँ इएमआईमा लान चाहनुहुन्छ भने चाहिँ उहाँसँग क्रेडिट कार्ड चाहिँ अनिवार्य रूपमा हुन्छ होइन। त्यसमा पनि तपाईँको 7वटा ब्याङ्कमा चाहिँ तपाईँको अनस्पोट इएमआई भनेर हामीले निकालेका छौँ होइन। अब तपाईँको 6 महिनादेखि 1 वर्षसम्मको हाम्रो टाइम पिरियड निकालेर चाहिँ इएमआई गर्न सक्नु कस्टमरले सक्नुहुन्छ होइन। अब अनस्पोट इएमआईमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको जस्तै उहाँले चाहिँ कार्ड सोरुममै आएर चाहिँ उहाँहरूले के भन्छ यो स्वाइप गरेर चाहिँ यहीँ नै त्यसलाई चाहिँ तपाईँको इएमआईमा कन्भर्ट गर्न सक्नुहुन्छ होइन। जस्तै तपाईँको इएमआई गर्दाखेरि चाहिँ हामी 1 रुपियाँ पनि तपाईँलाई कुनै पनि 1% अथवा कुनै पनि ब्याजहरू नलाग्ने अथवा 1 रुपियाँ अथवा 1% कुनै पनि ब्याज नलागेर तपाईँले देख्नुहुन्छ भने चाहिँ 0% इएमआई भनेको छ। जस्तै कम्पनीले चाहिँ ग्राहकहरूसँग चाहिँ 0% इएमआईमा तपाईँको हामीले सामानहरू बिक्री वितरण गरिरहेछौँ होइन। यदि कस्टमरहरूसँग चाहिँ warranty card sorry credit card छैन होइन, उहाँहरूसँग जस्तै अब उहाँले बनाउनु भएको छैन भने चाहिँ हामी एउटा हाम्रो जगदम्बा हायर पर्चेजबाट पनि हाम्रो जगदम्बा फाइनेन्स हामीसँग टाइअप छ होइन। उहाँहरूले चाहिँ आफ्नो इन्कम सोर्सहरू देखाएर जस्तै स्यालेरीमा काम गर्नुहुन्छ कि उहाँहरूको बिजनेस व्यापार हो कि होइन के हो त्यो अनुसारले चाहिँ उहाँहरूको इन्कम सोर्स देखाएर चाहिँ उहाँहरूले त्यसबाट चाहिँ खरिद गर्न सक्नुहुन्छ।
ए, जस्तो अहिले त हामीले यहाँको भिडियो बनायौँ र धेरैले अलिकति टाढा विदेशसम्मबाट पनि खरिद गर्न चाहनुहुन्छ होइन, उहाँहरूले पनि अनलाइनमै पनि खरिद गर्न सकिने, हजुरहरूलाई यहाँ कन्ट्याक्ट गरेर खरिद गर्न सकिने, यहीँबाट डेलिभरी मिलाइदिने व्यवस्था पनि गर्नुभएको हुन्छ के?
त्यस हजुर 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 एकदम एकदम सर, उहाँहरूले चाहिँ हामी उहाँहरूलाई ब्याङ्क डिटेलहरू प्रोभाइड गराउँछौँ होइन। जस्तै उहाँहरूले अब विदेशी कार्डहरू गर्नुहुन्छ भने विदेशबाट ट्रान्सफर गर्नुहुन्छ भने चाहिँ हामीले उहाँहरूलाई पनि उहाँको पेमेन्ट कन्फर्म गरेर चाहिँ उहाँहरूलाई फ्रीमै डेलिभरी इन्स्टलेसनहरू सबै गराइन्छौँ।
ए, भनेको यो यहाँ सोरुमभन्दा अलिकति टाढा नै हुनुहुन्छ, नेपालभित्रै या बाहिरबाट पनि अर्डर गरेर पनि उहाँहरूले यो सामानहरू खरिद गर्न सक्नुहुने भयो।
एकदम एकदम सर, त्यसको लागि हामी हजुर उहाँहरूलाई कस्तो के कस्तो उहाँहरूलाई सहायता गर्नुपर्छ होइन, त्योहरू सबै गरेर उहाँहरूलाई हामी सहज ढङ्गले चाहिँ अब उहाँहरूलाई किन्न मिल्ने वातावरण चाहिँ हामीले सिर्जना चाहिँ गरिदिन्छौँ सर।
ए, र त्यस्तै गरेर आफूसँग कुनै पुरानो इलेक्ट्रोनिक्स आइटम छ अनि एक्सचेन्ज गरेर नयाँ चाहिँ सामान लिन्छु भन्नुभयो भनेदेखि उहाँहरू त्यो फेसिलिटी पनि प्रोभाइड गर्नुभएको छ कि?
एकदम सर, त्यो अहिले हाम्रो सिजीमा चाहिँ हाम्रो एक्सचेन्ज अफर भनेर हामीले लगभग 1 वर्षभन्दा पहिला पनि चलाइरह हो, तर होइन अलि विस्तृत रूपमा चाहिँ हाम्रो लगभग एक वर्ष जति हुनलाई त्यो चल्न लागेको होइन। त्यसमा चाहिँ तपाईँहरूले पुरानो सामान हजुरको जुनसुकै ब्रान्डको होस् अथवा चलेको होस् नचलेको होस्, त्यसमा हाम्रो कुनै पनि भएन होइन। उहाँहरूले पुरानो जुनसुकै ब्रान्डको सामान ल्याएर पनि हामीसँग हाम्रो सिजीले बिक्री वितरण गर्ने ब्रान्डहरूमध्येको चुज गरेर चाहिँ उहाँहरूले जस्तै वासिङ मेसिनहरू, टिभीहरू, एसीहरू होइन, त्यसपछि डिसवास सरी यो के भन्छ यो कुकिङ रेन्जहरू उहाँहरूले चाहिँ यो तपाईँको एक्सचेन्जमा लान सक्नुहुन्छ सर।
ए, कसरी हुन्छ भ्यालुएसन, कसरी गर्न सक्नुहुन्छ?
यस्तो छ, अब त्यो हामीले चाहिँ पहिला पहिला चाहिँ तपाईँको मौखिक भ्यालुएसन गर्ने गरेको थियो होइन। त्यसमा चाहिँ अब कसैको चित्त बुझ्दो हुन्थ्यो, कसैको हुन्थेन। त्यही भएर चाहिँ हामीले चाहिँ अहिले एक वर्ष जति भयो हामीले वेबसाइट नै अब डेभलप गरेर हामीले ल्याइरहेछौँ होइन। उहाँहरूले चाहिँ सोरुमसम्म भिजिट नगरेर भए पनि तपाईँको आफैले पनि आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। हाम्रो CGLX भन्ने चाहिँ हाम्रो वेबसाइट छ, त्यहाँ गएर चाहिँ हजुरले कस्टमरहरूले चाहिँ आफ्नो पुरानो सामान कुन हो, कति लिटर, जस्तै कति केजी हो, कति लिटर हो होइन, कति टन हो, त्यो सबै हजुरले उहाँहरूले हालेर कुन लानुहुन्छ त्यो चुज गर्नुभयो भने चाहिँ सफ्टवेयरमा सरी वेबसाइटमा चाहिँ तपाईँको कति भ्यालुएसन आयो, कति तिर्नुपर्ने हुन्छ, त्योहरू सबै देखाइदियो भने उहाँहरूले आफैले पनि हेर्न सक्नुहुन्छ। अथवा यहीँ सोरुममै भिजिट गर्नु भएर पनि उहाँहरूले फोटो भिडियोहरू, पुरानो सामानको फोटो भिडियोहरू ल्याउनु भयो भने चाहिँ हामी त्यो अनुसारको सफ्टवेयर सरी वेबसाइटमा अपडेट गरेर चाहिँ हामी त्यो चाहिँ उहाँहरूलाई सहज गराइदिन्छौँ सर।
हजुर, हुन्छ, धेरै निकै राम्रो फेसिलिटी पनि प्रोभाइड गर्नुभएको छ र सम्भवतः हामीले अहिलेसम्म भिजिट गरेको सबैभन्दा ठुलो सोरुम पनि हो होइन, यो हाम्रो विशाल नगरमा सञ्चालन रहेको।
एकदम सर। हजुर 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 सर,
यहाँ चाहिँ अब एउटै छानामुनि सबै ब्रान्डको विभिन्न प्रोडक्टहरू पाउन सक्ने हुनुभयो होइन।
एकदम एकदम सर।
त्योदेखि बाहेक अरू कुनै स्किम अफरहरू, डिस्काउन्टहरू पनि पाउन सक्नुहुन्छ कि यहाँ आइसकेपछि? के किन चाहिँ सिजी डिजिटललाई रोज्ने?
ए यस्तो छ, अब ब्रान्डहरू त अब थुप्रै छ होइन। हामी चाहिँ अब मल्टी ब्रान्ड सोरुम हाम्रो सिजीको अथोराइज होइन। हामी चाहिँ लगभग धेरै नै ब्रान्डहरू हामी बिक्री वितरणहरू गरिरहेछौँ। अब हाम्रो सोरुमसम्म आइसकेपछि चाहिँ हाम्रो अब वर्षभरि अफर त लागि नै रहन्छ होइन। उहाँहरूलाई सहज ढङ्गले चाहिँ होइन, सरल ढङ्गले चाहिँ छिटो छरितो होइन, सरलीकरण गरेर कसरी हामी उहाँहरूलाई सामान बिक्री गर्ने, उहाँहरूलाई जस्तै प्रोडक्टको बारेमा बुझाउने होइन, त्यसपछि अब भनौँ न उहाँहरूलाई चलाउन, घरमा लगिसकेपछि चलाउनदेखि लिएर पछि उहाँहरूको वारेन्टी पिरियड अथवा आउट अफ वारेन्टीमा के कस्तो सर्भिसहरू हुन्छ त्यो सबै हामीले जानकारी एकदम सरल ढङ्गले होइन, भनौँ न सिम्पल भाषामा उहाँहरूले बुझाउने गरेको छ। अर्को हामीसँग चाहिँ हाम्रो अनलाइन वारेन्टी तपाईँको रजिस्ट्रेसन सर्भिस पनि छ होइन, जुन चाहिँ हामीले उहाँहरूको वारेन्टी कार्डहरू अथवा मिसप्लेस भइहालेको खण्डमा पनि उहाँहरूले मोबाइलबाट पनि उहाँहरूको वारेन्टी क्लेम गर्नको लागि चाहिँ हामीले हाम्रो डिएमएसमा हामीले रजिस्टर गरिदिन्छौँ होइन। त्यो भयो भने चाहिँ कस्टमरहरूले चाहिँ केही गरी अब भोलिका दिनमा जल्न वारेन्टी कार्डहरू जल्न गयो, मिसप्लेस हुन गयो, पानीले भिज्न गयो भने चाहिँ त्यो उहाँहरूले त्यो आफ्नो रजिस्टर्ड नम्बरबाट पनि उहाँहरूले वारेन्टी क्लेम गर्न मिल्ने सुविधाहरू चाहिँ हामीले एकदम प्रोभाइड गरिरहेको छौँ सर।
ए, यसरी सोरुमबाट खरिद गरिसकेपछि उहाँहरूले यहाँबाट पाउने आफ्टर सेल्स सर्भिसहरू पनि पाउन सक्नुहुने भयो।
हजुर हजुर सर, एकदम सर, एकदम।
हुन्छ सर, ओभरअल धेरै कुराहरू बताइसक्नु भएको छ र अरू कन्ट्याक्ट डिटेल्सहरू पनि हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ र त्यहाँबाट पनि थप इन्क्वायरी गर्न सक्नु नै हुनेछ।
हजुर हजुर
र लगभग हामी अन्त्यमा पनि छौँ र जाँदा जाँदै यहाँको लोकेसन अनि यहाँ चाहिँ अब सिजी डिजिटलमा आउनको लागि कसरी रिकमेन्ड गर्नुहुन्छ, मैले सोध्न बिर्सेको, हजुरलाई भन्न छुटेको के त्यस्तो लागेको छ भने राख्न सक्नुहुन्छ।
हजुर। हाम्रो लोकेसन चाहिँ अब हाम्रो यता नक्सालदेखि अगाडि पुरानो भाटौटेनीबाट भाँडीगाउँ जाने बाटोमा ढल्कु चोक छ होइन, त्यहाँदेखि विशालनगर जाने बाटोमै बिग मार्टको अपोजिटमा हाम्रो एउटा यो नयाँ बिल्डिङ छ, यसमा हामी सरेका छौँ पहिलाको स्थानदेखि होइन। अर्को हामीलाई कन्ट्याक्ट गर्नको लागि अब हामीसँग हाम्रो वेबसाइटमा पनि हामीले हजुरले हेर्न सक्नुहुन्छ। त्यसमा हाम्रो सिजी डिजिटल विशालनगर भन्ने हाम्रो फेसबुक पेज छ, त्यसबाट पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। त्यसमा हामीलाई डिएम गरेर पनि हामीलाई धेरै कुराहरू जानकारी गर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो कन्ट्याक्ट नम्बर जुन सरहरूले हालिदिनै हाल्नुहुन्छ होइन, उहाँ त्यसमा पनि हजुरले कन्ट्याक्ट गर्नुभयो भने हजुरलाई फोनबाटै पनि हामीले उहाँहरूलाई बुझ्ने हिसाबमा होइन, प्राइजहरूदेखि लिएर सर्भिसहरूदेखि लिएर होइन, प्रोडक्टको बारेमाहरू सबै हामीले चाहिँ त्यसरी बुझाउने गरिरहेछौँ र गर्ने नै छौँ सर।
हजुर, हामी डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ भिडियो। ए, र सिजी डिजिटलमा आउनको लागि कसरी सल्लाह दिनुहुन्छ?
अब हामीले चाहिँ अब तपाईँको अब एउटा नेपालको टप भनौँ न होइन, ठुलो अब हाम्रो यो सिजी ब्रान्ड पनि हो होइन, त्यसपछि इलेक्ट्रोनिक्स ब्रान्ड हो, त्यसमा चाहिँ हाम्रो मल्टी ब्रान्डमा धेरै सामानहरू पनि पाउनुहुन्छ। अब अर्को कुरा भनेको तपाईँले सामानको भेराइटी त पाइ नै हाल्नुहुन्छ होइन, आफ्टर सेल्सको सर्भिसहरू पनि सिजीमा एकदमै राम्रो हुने भएकोले जस्तै तपाईँहरूलाई पछि केही परेको खण्डमा होइन, तपाईँले जस्तै एक्सचेन्जको कुरा गर्नुभयो, वारेन्टीको कुराहरू हुन्छ होइन, वारेन्टी पछि वारेन्टीमा तपाईँको सर्भिसको कुरा गर्नुहुन्छ, त्यसमा नि सिजीले एकदमै राम्रो सर्भिसहरू प्रोभाइड गर्छ। तपाईँको प्राइजहरू पनि हाम्रो वर्षैभरि चाहिँ तपाईँको अफरहरू चलिरहन्छ, स्किमहरू लिएर आउँछ, त्यो पनि हजुरलाई हामीले प्रोभाइड गर्नेछौँ। अनलाइन वारेन्टी रजिस्ट्रेसनको कुराहरू हुन्छ होइन। त्यस्तै बेला बेलामा हाम्रो चाहिँ अब कुकिङ क्लासहरू भइरहन्छ, त्यसमा चाहिँ हजुरले कसरी चलाउने जस्तै डेमो क्लासहरू हामीले राखिरहन्छौँ, त्यसमा नि उहाँहरूले इन्भाइट गरेर होइन त्यो उहाँहरूलाई अझै चलाउन सजिलो होस्, सिक्न सजिलो होस् भन्ने कुराहरू हामीले गरि नै रहन्छौँ होइन। त्यही भएर चाहिँ अब सिजीको सोरुममा चाहिँ भिजिट गर्नुभयो भने चाहिँ ती ती फाइदाहरू चाहिँ कस्टमरले लिन सक्नुहुन्छ भनेर चाहिँ म चाहिँ हाम्रो सोरुममा चाहिँ भिजिट गर्नु अथवा सिजीको सोरुममा भिजिट गर्नु होला भनेर चाहिँ म एउटा अनुरोध चाहिँ गर्न चाहन्छु सर।
हजुर, हुन्छ सर।
हस्,
यतिन्जेलसम्म हाम्रो दर्शकहरूको लागि पनि अवसर दिनुभयो र आगामी दिनमा अरू चाहिँ यो प्रोडक्टहरूको बारेमा पनि हामी डिटेलमा जानकारी राख्ने नै छौँ।
हजुर, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद सर।
हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।